साँच्चीकै विपन्न छन्, जो दुर्गम क्षेत्रबाट आएका छन्, उनीहरू जुन पाउनुपर्ने विद्यार्थीहरूले चाहिँ पाएका छैनन्।
अनिवार्य शिक्षा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 उपदफा 3 बमोजिम कुनै पनि विद्यालयमा विद्यार्थीको संख्या 500 छन् भने कुल विद्यार्थी संख्याको 10%ले छात्रवृत्ति पाउनुपर्ने हुन्छ। 500 देखि 800 सम्म विद्यार्थी छन् भने 12%ले छात्रवृत्ति र 800 भन्दा धेरै विद्यार्थी विद्यालयमा छन् भने 15%ले छात्रवृत्ति पाउनुपर्ने हुन्छ। अब सवाल उठ्छ, के हरेक विद्यालयले यो नियम लागू गरेका छन् त? सत्य तथ्य यथार्थ जान्नका लागि नेपाल विद्यार्थी संघका प्रतिनिधिहरू ललितपुर महानगरपालिकामा रहेको डीएभी स्कुल र कलेज पुगेको थियो। त्यहाँको वास्तविक स्थिति कस्तो छ त, हेरौँ यो दृश्यहरू।
अब यहाँ सुन्नु, होइन तपाईँले पाउनुहुन्छ, यहाँ बच्चाहरू हुन्छ, हामी तपाईँलाई चिन्दैनौँ, हामी सेक्युरिटी हो होइन, हामी सेक्युरिटी हो, हामी तपाईँलाई चिन्दैनौँ, यस्तो मान्छे आएछ भनेर हामी खबर गर्छौँ, खबर गरेपछि हामी तपाईँलाई चिन्दैनौँ,
हामीले हेर्न पाए नि, कुनै पनि बाहिरको मान्छे आएर
कति मिनट बस्नु, टाइम छैन सर, हामी वेटिङ रुममा पर्छ। यहाँ
एकजना हातले पेलपाल हामीलाई नगर्नुहोस् है।
उहाँको हेड को हुनुहुन्छ? उहाँ हुनुहुन्छ होइन?
होइन, हामी सबै हेड समान। तपाईँलाई म एउटा कुरो भन्छु,
प्रिन्सिपल म्याम आउनुहुन्छ एकछिन, उहाँको टाइमिङ 11 बजे हो। अब तपाईँले कोसँग भेट्न सक्नुहुन्छ? उहाँले क्याम्पस प्रशासनमा जो चेयरम्यान सर त कसैसँग भेट्नुहुन्न।
प्रशासनमा जो छ चेयरम्यान म चिन्छु, अनिल
चेयरम्यान सर यहाँ आउनै हुन्न, उहाँ त अब प्रिन्सिपल
हामी कसरी भेट्छौँ त्यो भेटौँ ल।
यहाँ कसले जिम्मा लिएर बसेको छ स्कुलको, त्यसलाई
11 बजे आउनुहुन्छ, 11 बजे आउनुहुन्छ, 11 बजे उहाँले सोध्नुहुन्छ, अब तपाईँ भाइस प्रिन्सिपल सरसँग भेट्ने कि कोअर्डिनेटर सरसँग भेट्ने, एकताल उहाँ भर सोध्नुहुन्छ।
हामीलाई के गर्नुहोस् भने
अधिकारी कहिले को छ? चेयरम्यान नहुँदा को छ त्यसलाई भेटाइदिनुहोस्।
उहाँले सोध्नुहुन्छ।
त्यति भने हो क्या, त्यो छोडिदिनुहोस्। अब टक गर्नु पऱ्यो नि, कति टाइममा भेट? हामी पनि फेरि फुर्सदले आयो नि कि तपाईँहरूकोमा, कामै नभएर आयो नि।
जो छ उहीँसँग
नलेज मिल्दैन, मिलिहाल्छ।
बिबिए कोही अरूले हेर्नुहुन्छ, प्लस टू चाहिँ मैले हेर्छु।
थोरै ब्याकग्राउन्ड म भनौँ त।
हुन्छ।
सर, म थोरै यो अब हामी खास किन आएको, के को लागि आएको, त्यो थोरै ब्याकग्राउन्ड भन्छु, अन्य कुरा फेरि छलफलको क्रममा हुँदै जान्छ सर। अब यो अहिले हाम्रो सर नेवी सङ्घ केन्द्रले चाहिँ एउटा अभियान सुरु गरेको छ, मेरो शिक्षा मेरो प्रश्न भन्ने। त्यो अन्तर्गत नै हामी यहाँ आएका हौँ। अनि यो अभियानको उद्देश्य चाहिँ खास के हो भने जुन सरकारले एउटा नीति तयार गरेको छ, नियमावली तयार गरेको छ, त्यो अन्तर्गत चाहिँ स्कुल कलेजहरू कतिको नियमन भएको छ, ती कुराहरूलाई चाहिँ स्कुल कलेजले कतिको कार्यान्वयन गरेको छ भन्ने विषयमा हो। हाम्रो मुख्य गरी दुईवटा विषय छ सर। एउटा चाहिँ स्कलरसिपको विषयमा, जुन चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ के भन्दो रहेछ भने 800 भन्दा माथि विद्यार्थी भएको स्कुल कलेजमा चाहिँ 15% विद्यार्थीले चाहिँ छात्रवृत्ति पाउनुपर्छ। अनि 500 देखि 800मा 12%ले र 500 भन्दा मुनि भएको संस्थाहरूमा चाहिँ 10%ले चाहिँ स्कलरसिप पाउनुपर्छ भन्दो रहेछ। अर्को कुरा यो एउटा भयो स्कलरसिपको विषयमा हजुरसँग बुझ्न आएको। अर्को कुरा चाहिँ जुन यो एडमिसनको कुरा छ, एउटा कक्षामा भर्ना भइसकेपछि फेरि त्यही विद्यार्थी सोही कलेज अथवा सोही विद्यालयमा चाहिँ माथिल्लो क्लासमा जाँदै गर्दा माथिल्लो क्लासमा फेरि फेरि भर्ना गर्नु पर्दैन। त्यो कुराहरू तपाईँहरूले कतिको कार्यान्वयन गर्नु भएको छ, त्यो कुराहरू बुझ्न आएको। अन्य कुरा सर, अब यो एनुअल फी, एडमिसन फीहरू छ। एनुअल फी पनि एउटा स्कुल कलेजले कति लिन पाउने, त्यसको क्राइटेरिया के हो भन्ने पनि त्यो तोका छ। त्यो तपाईँहरूले कतिको के कति गर्नु भएको छ त्यो कुरा पनि बुझ्न आएको हो सर। अर्को कुरा अब एडमिसन फी पनि र एनुअल फी पनि कति लिने भन्ने कुरा त्यो पनि मापदण्ड रहेछ सर। त्यो कुराहरू पनि तपाईँहरूले कतिको कार्यान्वयन गर्नुभएको छ त्यो कुरा बुझ्न आएको सर। अब पहिलो त अब एक दुईवटा यहाँ केन्द्रीय प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ। यो स्कलरसिपको बारेमा हजुरले स्पष्ट पारिदिनु पर्यो, यो एडमिसन एनुअलको बारेमा स्पष्ट पारिदिनु भयो, अनि यो दोहोरो भर्ना भएको छ कि छैन त्यो कुरामा चाहिँ हजुरले एकपटक स्पष्ट पारिदिनु भयो भने फेरि छलफल हुन्छ सर।
सुरु गरौँ।
सरलाई पहिला हामी विषयवस्तु अलिकति राख्छौँ, केही प्रमाणहरू पनि छन् हामीसँग।
सरले चाहिँ अब विषयवस्तु बुझिहाल्नुभयो। हाम्रो मेन कुरा भनेको छात्रवृत्ति 11मा प्रदान गर्ने र 12मा प्रदान गर्नुपर्ने छात्रवृत्तिका कुराहरूको सम्बन्धमा मेन पहिलो बुँदाई त्यही हो। र हामीले महानगरपालिकामा तपाईँहरूले क्याम्पसबाट स्कुलबाट पठाउनु भएको हामीले महानगरपालिकामा पनि पटक पटक गऱ्यौँ, तर हिजो मात्र भर्खर यो अहिले 12 पढिरहेका विद्यार्थीको हिजो मात्र तपाईँहरूले नाम लिस्ट पठाउनु भएको रहेछ।
होइन, पोरै दिएको त म होइन, पुरै भन्नु न सर, उता
पोहोरै दिनुभएको होइन, त्यसमा सरलाई म भनिदिन्छु, सरले पोहोर दिनुभएको रहेछ। एकजना कर्मचारी यहाँबाट जानु पनि भएको रहेछ शिक्षा शाखामा, हामीले त्यो कुरा पनि बुझ्यौँ। कर्मचारीले एउटा फाइल नमिल्दै गरेको अवस्थामा त्यहाँ आर्थिक चलखेलका कुराहरू पनि बुझ्यौँ हामीले। त्यो कुराहरू सरलाई क्लियरली हजुर शिक्षामा त्यो महानगरपालिकाको शिक्षा विभागमा हामीले त्यो कुराहरू पनि गऱ्यौँ प्लस टूको, हजुर प्लस टूको विषयमा।
उता के प्लस टू उसमा
र यो अहिले 12 पढिरहेको विद्यार्थीको तपाईँहरूले पहिला सुरु महानगरमा लिस्टै बुझाइदिनु भएको रहेनछ होइन। अहिले 11लाई खोलेको लिस्ट अन्तर्गत हामीले जम्मा जम्मी यहाँ अहिले कुल विद्यार्थी सङ्ख्या भर्ना कति भएका भन्दा पनि यहाँ 74 जनाको हामीले स्कलरसिपको नाम लिस्ट भयो।
त्यो डिएबीको प्रस्ताव दियो मलाई, डिएबीको प्रस्ताव दियो त्यसलाई
पछि तपाईँले 2जना चाहिँ विद्यार्थीलाई चाहिँ थप गरेर 76जना विद्यार्थीलाई स्कलरसिप दिनुभएको रहेछ भन्ने कुरा हामीले जानकारी पायौँ।
त्यसमा
स्कलरसिपको विषयमा नेपाल सरकारले प्रावधान गरेको शिक्षा नियमावली अन्तर्गत सम्पूर्ण विद्यार्थीलाई 100% जति भर्ना भएका विद्यार्थी छन् ती विद्यार्थीको 10% विद्यार्थीलाई 100% स्कलरसिपको व्यवस्था गरिएको छ। तपाईँको मात्र हामीले डिएबीका लागि मात्र यो कलेजलाई मात्रै प्रोत्साहन गर्न यहाँ हामी आएका होइनौँ। हामी ललितपुर महानगरपालिकाका सम्पूर्ण कलेजहरूमा अनुगमन गर्ने सिलसिलामा तपाईँको कलेज पनि आइपुगेका छौँ। यसमा हामीले हेर्दाखेरि हाम्रो विद्यार्थी सङ्ख्या 500 भन्दा माथि रहेको विद्यार्थी सङ्ख्या पाएका छौँ र 700 करिब करिब विद्यार्थी भर्ना भएको छौँ भन्ने हामीले जानकारी पाएका छौँ। त्यसमा गर्दाखेरि 12% विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने र हामीले अहिले 11को महानगरपालिकाबाट ल्याएको लिस्ट हेर्दा तपाईँले भर्ना गरेको सङ्ख्याको आधारमा 12% विद्यार्थीहरू नपुगेको अवस्था हामीले देखेका छौँ। र हाम्रो कन्सर्टको विषय के हो भन्दाखेरि अब 11को छात्रवृत्ति 10 गतेसम्ममा महानगरले लिस्ट बुझाउनु भनेर तपाईँहरूलाई परिपत्र गरिएको थियो। परिपत्र अनुसार तपाईँले यो लिस्ट पनि फारम पनि बुझाउनु भएको रहेछ। यो फारममा अब यी विद्यार्थीले 100% छात्रवृत्ति पाएका छन् कि छैनन्, हाम्रो पहिलो विषय त्यो हो। र हामी ती विद्यार्थीहरूसँग भेट्न पनि चाहन्छौँ र उनीहरूका अभिभावकसँग हामीसँग फोन नम्बर पनि रहेको छ, उहाँहरूसँग पनि हामी कुरा गर्छौँ। यदि छात्रवृत्ति केसमा कसैलाई 100%को साटो 50% स्कलरसिप, 25% स्कलरसिप, 10% स्कलरसिप अधिकांश कलेजहरूले दिएको पाइएको छ। यो हाम्रो क्याम्पसमा हामीले कसरी गरिरहेका छौँ त्यसको विषयमा जानकारी गराइदिनु होला। र हामीले 11-12 को तपाईँकै कलेजबाट डिएबीको फी स्ट्रक्चरको हामीले तपाईँकै प्रोस्पेक्टसबाट हेरेका छौँ। यहाँ तपाईँले ट्युसन फी लेख्नु भएको छ। Tuition fee, annual fee, admission fee, lab charge र टोटल गरेर 1,77,000 रुपियाँ फी 11को भर्नामा गर्नुभएको छ र सेम एमाउन्ट चाहिँ कक्षा 12मा पनि गर्नुपर्ने भनिएको छ। हाम्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एकचोटि विद्यार्थीले एडमिसन भइसकेपछि 11मा विद्यार्थी भर्ना भइसकेपछि 12मा विद्यार्थीको एडमिसन शुल्क तपाईँहरूले उठाइरहनु भएको छ, त्यसलाई तपाईँहरूले खारिज गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
डिएबी आउनु, डिएबी आउनु, सक्यो, डिएबीमा आउनु, डिएबी कलेज।
र एनुअल फी जोडिसकेपछि एनुअल फीको ब्रेकडाउन सहितको हामीलाई के के शीर्षक, जस्तो त्यसमा ल्याब शीर्षक होला, लाइब्रेरी शीर्षक होला, ती शुल्कहरूको हामीलाई एनुअल फीको ब्रेकडाउन पनि सरले दिनु पर्यो। प्यारेन्ट्स अभिभावकलाई पनि हामीले यो कुरा गर्छौँ र मिडिया मार्फत पनि ललितपुर महानगरपालिका अन्तर्गतमा रहेका सम्पूर्ण कलेजहरूलाई र स्कुलहरूलाई हामीले यो कुराको जानकारी गराएर तपाईँहरूलाई घचघच्याउन, दबाब सिर्जना गर्न हामी यहाँ आएका हौँ। र 12मा फेरि एडमिसन फी भनेर तोकिएर जुन शुल्क विद्यार्थीसँगबाट लिइन्छ त्यो शुल्कलाई चाहिँ तपाईँहरूले खारिज गर्नु पर्यो, हटाउनु पर्यो।
ठिक छ, म हजुरको लागि छिटिन्छु।
र हामीले पाएको विवरणमा प्लस टूमा म्यानेजमेन्टमा पनि त्यसरी नै गर्नुभएको रहेछ, साइन्समा पनि त्यसरी नै गर्नुभएको रहेछ। त्यो फी चाहिँ खारिज होस् भन्ने हाम्रो चाहना छ। र अर्को कुरा हामीले यहाँ विद्यार्थी र अभिभावकबाट पाएको अर्को कम्प्लेन पनि के हो भन्दाखेरि नेपाल सरकारको शिक्षा नियमावली अनुसार कलेज हाताभित्र यो हामीले ड्रेसका कुराहरू कलेजले तोकिएकै टेलरमा गएर सिलाउनु पर्ने कुरा छ।
त्यो कुरा खास के कुरा हो र यहाँबाट वितरण गरिने पुस्तक र कपीहरू र स्टेसनरी आइटमहरू क्याम्पसकै भित्रकै स्टेसनरी अथवा क्याम्पसले तोकिएको स्टेसनरीमा लिने गरेको विद्यार्थी र अभिभावकको गुनासो छ। त्यो कुरालाई पनि जुन कुरा कानुन सम्मत छैन त्यो कुरालाई क्याम्पस प्रशासनले यहाँबाट कसरी हेरेको छ, जस्तो ड्रेस र ब्यागलाई कम्पलसरी रूपमा क्याम्पसले गरेको छ, त्यो कुरालाई कसरी हेर्नुभएको छ र यदि क्याम्पसबाट लिनुभएको छ भने तत्कालै ती कुराहरूलाई तपाईँले खारिज गरेर विद्यार्थीलाई स्वस्फूर्त रूपमा आफूले चाहेको टेलरबाट सिलाउने, आफूले चाहेको स्टेसनरी आइटमहरू त्यहाँबाट किन्ने त्यस्ता व्यवस्थाहरू गरियोस्। र छात्रवृत्तिका सवालमा दोहोरो भर्नाका विषयमा र महानगरपालिकामा डकुमेन्ट किन ढिलो बुझाइयो र पारदर्शी रूपले नागरिक बडापत्र तपाईँले अहिलेसम्म पनि इस्टाब्लिस गर्नुभएको रहेनछ। हामीले क्याम्पसमा यसो हेर्दाखेरि हरेक सार्वजनिक संस्थान, प्राइभेट संस्थानहरूले जो चाहिँ सरोकारवालाहरू धेरै ठाउँ छ त्यहाँ नागरिक बडापत्रको स्थापना गर्नुपर्छ भन्ने सरकारी नियमावली नै छ। त्यो नागरिक बडापत्र पनि तपाईँले क्याम्पस हाताभित्र काहीँ पनि राख्नु भएको छैन। त्यस कारणले चाहिँ लाखौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू यहाँ कलेजमा पढ्छन्, ती विद्यार्थीहरूलाई चाहिँ असहज परेको छ, अभिभावकका गुनासो आएका छन्। ती कुराहरूमा चाहिँ सरले हामीलाई नेपाल विद्यार्थी सङ्घको यो अभियानलाई, यो अब ललितपुरको डिएभी कलेज एकदम उत्कृष्ट कलेजहरूमध्ये पर्छ, सरहरू अभिभावकको दायित्व निभाएर विद्यार्थीहरूलाई राम्रो शिक्षा पनि दिनुभएको छ। तर शुल्कका विषयमा र विद्यार्थीले पाउनुपर्ने अधिकारका विषयमा काहीँ कतै कुण्ठित गरिएर राखिएको छ। ती कुराहरूलाई चाहिँ क्याम्पस प्रशासनले चाहिँ भएका नियति, गलत नियतिहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नका लागि अनुरोध गर्नलाई हामी यहाँ आएका छौँ। यदि हाम्रा अनुरोधहरू नसुनिए, अब विभिन्न निकायहरूबाट दबाब सिर्जना गरिए भने चाहिँ हामीले क्याम्पस प्रशासनलाई केन्द्रीय कमिटी, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीले त्यहाँबाट हामी छलफल गर्छौँ के गर्ने हो यस्तो कुराहरूमा चाहिँ भनेर तपाईँहरूलाई अलिकति सजग पनि गरौँ र विद्यार्थीले पाउने आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नुहोस्, यही कुरा भन्नलाई हामी आएका हौँ। सर
ठिकै छ सर, मैले म अर्को थोरै एन्सर दिउँ के म किन अलि हतारमा के किन छैन तपाईँलाई डकुमेन्ट देखाउँछु।
सर म भन्छु सर, होइन सर एकैछिन
आज ठ्याक्कै मेरो बायोमेट्रिक छ क्या अस्ट्रेलियन एम्बेसीमा।
सरले धेरै पर्दैन सर, हामी धेरै टाइम पनि लिँदैन। अब
के अरे होइन अहिले छैन मेरो त कति 10:30 बजे छ,
होइन सरले
सरलाई अब मैले सुरु गरिहालेँ सर, हामी टाइम पनि किल गर्दिनँ।
म सकिहाल्छु।
म ललितपुर जिल्लामा नेवी सङ्घमा पोलिटिक्स गरेँ लामो समय भयो सर। सरहरूको स्कुलको र कलेजको गतिविधि मैले नजिकबाट चाहिँ हेरेको छु। तपाईँहरू नेपाल सरकारको कानुनभन्दा अलिकति माथि हुनुहुन्छ, किनकि तपाईँहरूको आफ्नै कानुन छ। तपाईँहरूको देखिने फ्रड भन्छु म तपाईँहरूलाई। तपाईँहरूको यहाँ सुशील केडिया स्कुल डिएभी 1000जना विद्यार्थीको भर्ना लिनुभएको छ, आवेदन 72जनाले दिएको छ। तपाईँको स्पष्ट नगरपालिकाको चाहिँ शिक्षा ऐनमा लेखेको छ, तपाईँहरूले सूचना पार्टीमा कुनै पनि सूचना लेख्नु भएको छैन। स्कलरसिपको मैले अध्ययन गरेको छु, हेरेको छु नजिकबाट, तपाईँहरूले कुनै सूचना लेख्नु भएको छैन। त्यहाँ के छ, सूचना अनिवार्य लेख्नुपर्छ तपाईँहरूले। र अब यो 1000जनामा 72जना हुँदा 7.2% हुन्छ, तपाईँहरूले स्कलरसिप 15% दिनुपर्ने हुन्छ सङ्घीय ऐनले अनुसारले। अर्को तपाईँहरूको हेर्नु यो फी हेर्नुहोस्, 11को जति हो 12को सेम भन्नुभएको छ। तपाईँहरूले यहाँ के गरिरहेछ, एनुअल फी लेखाएको छ 42,000, एडमिसन फी लेख्नु भएको छ 35,000। तपाईँको एडमिसन फी डबल लिन पाउँदैन भनेको छ, तपाईँहरूले 12मा पनि त्यही तिर्नुपर्छ भनेर लेखिसक्नुभयो। तपाईँहरूको कुन कानुनमा पऱ्यो, तपाईँहरूको कुन नियममा पऱ्यो, त्यो तपाईँहरूले जान्नुहुन्छ होला। काहीँ पनि भर्ना डबल लिन नपाउने त नगरपालिकाको ऐनमा पनि छ, सङ्घीय ऐनमा पनि छ। अर्को यो एनुअल फी भन्नुभएको छ। एनुअल फी, एनुअल भनेको के हो? एनुअल फी लिनुहुन्छ अनि तपाईँहरूले अर्को लाइब्रेरी फी लिनुहुन्छ।
छैन मैले यी कुरा गरेँ जस्तै लाइब्रेरी फी भनेर जस्तै म अहिले विद्यार्थीलाई भन्न सक्छु, थोरै म त्यही कुरा गर्दैछु। तपाईँहरूले
सरलाई म टुङ्गाइहालेँ सर, सरलाई मैले टुङ्गाइहालेँ।
लाइब्रेरी फी होइन सर, त्यहाँ ल्याब फी चाहिँ छ हजुरको। ल्याब फी चाहिँ लिनु भएको छ।
अनि स्कलरसिपको विषयमा के हुन्छ तपाईँहरूको? स्कलरसिप तपाईँहरूको ठिक छ, यो 72जनाले आवेदन गर्यो 7% भयो, त्यसमा पनि तपाईँहरूले प्रस्तावित समयभन्दा ढिला लानुहुन्छ। किन? तपाईँहरूका नजिकका फोन आएका, कल आएका, तपाईँहरूको कलेज क्याम्पस जोगाइदिएका, तपाईँहरूका कमजोरी छोपिदिएका मान्छेहरूको सिफारिसमा गर्नु पर्यो। फेयर गर्ने हो भने त तपाईँहरूलाई टाइम काफी छ नि, तपाईँहरूले फेयर गर्नु भएको छैन।
पत्रकारिता भन्नुहोस् न।
तपाईँले फेयर गर्नु भएको छैन सर, क्लियरली मसँग प्रमाण छ, सबै कुरा छ, तपाईँहरूले त्यहाँ आवेदन छ। अघि साथीले भने जस्तो तपाईँहरूको व्यक्तिसहित भन्छु सर, नगरपालिकाको नगरपालिकाले तिमीहरूको स्कलरसिपको फर्म लिएर आऊ भन्दाखेरि तपाईँहरूको यस कलेजबाट फर्मसहित, फर्म दुईचोटि रिजेक्ट गरेपछि एउटा खाममा पैसासहित तपाईँहरू उहाँ पुग्नुभयो।
होइन यदि कमी कमजोरी भएको छ भने सच्याउँ।
तर तपाईँहरू स्कलरसिप चाहिँ फेयर गर्नतिर लाग्नु भएन, कता लाग्नुभयो? खाम लिएर जान लाग्नुभयो।
लिस्टै बुझाउनु भएन
लिस्ट बुझाउनु भएन। हिजो हामीले लिस्ट मागेर हिजो तपाईँहरूले फेरि लिस्ट के गर्नुभयो? सच्याएर पठाउनु भयो लिस्ट।
नै म त अब
होइन सर, क्लियरली तपाईँहरूले अब मेरो कुरा टुङ्गिहालेँ सर, सर म टुङ्गिहालेँ सर, म टुङ्गिहालेँ, मैले एकदमै नजिकबाट हेरेको छु सर।
यसमा चाहिँ हामीले सुन्नुहोस्, म यसको बारेमा हजुरलाई जवाब दिन्छु। नै तपाईँको प्रत्येक कुरा
हजुर, हजुरले नोट गरिरहनु।
तपाईँको फेरि के हुन्छ, तपाईँहरू कानुनभन्दा माथि किन हुन्छ भने हामीले कोर्डिनेसन गर्दा तपाईँहरूलाई भेट्न पाउँदैन। हामी त सरोकारवाला हो नि सर, सूचनाको अधिकार छ नि हामीलाई। हामी त त्यसै त शिक्षा क्षेत्रमा काम गरिरहेको, विद्यार्थीमा काम गरिरहेको। हामी जस्तो नेवी सङ्घले तपाईँलाई भेट्न पाउँदैन, अर्को विद्यार्थी सङ्गठनले भेट्न पाउँदैन भने सर्वसाधारण तपाईँहरूलाई कहाँ भेट्न पाउँछ सर? तपाईँहरूको गेटबाट चाहिँ सेक्युरिटी गार्ड लाएर घत्याइन्छ सर। यहाँ विद्यार्थीले तपाईँहरूको विरुद्ध बोल्न पाउँदैन सर।
त्यो म मेरो उसमा चाहिँ हुँदैन।
म भन्छु तपाईँको उपेन्द्र सुब्बाको छोरीको यो स्कुलमा म भन्छु सर, त्यो कुरो भन्न पाउनुपर्छ।
नै त्यो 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 नो नै नै त्यो उताको क्या मलाई थाहा हुन्न नि त।
तपाईँ एकाडेमिक त हो नि, त्यो हुँदाखेरि तपाईँको
नै जस्तै अमर बाबु यही हुन्छ होइन, जस्तै यहाँ चाहिँ के हुन्छ भने म प्लस टू मात्रै मलाई नितान्त मेरो जिम्मेवारी उताको कुरा
होइन तपाईँको जिम्मेवारी म भन्छु कि सर, उपेन्द्र सुब्बाको हुँदा मैले विज्ञप्ति निकालेँ, ताकेता गरेँ, तर तपाईँहरूलाई पटक पटक भेट्न सकेन, तपाईँहरूलाई भेट्न सकिएन सर।
यसमा म माफी माग्छु सर, यो मेरो डिपार्टमेन्ट यति सरले यति चाहिँ बुझिदिनु होला कि प्लस टूमा
आज तपाईँलाई अर्को कुरा भन्छु, मलाई कम्प्लेन ललितपुर जिल्लामा तपाईँहरूको हजारौँ कम्प्लेन छ, म प्रमाणसहित देखाउन सक्छु।
ठिक छ सर,
तपाईँहरूको के हुन्छ, 12मा तपाईँहरूले एडमिसन फी लिनु मिल्छ?
म यसको पनि एन्सर दिन्छु सर।
त्यो तपाईँहरूले तत्काल 1000जना विद्यार्थीको एडमिसन फी तत्काल तपाईँहरूले फिर्ता गर्नुपर्छ, हामीलाई साँची राखेर फिर्ता गर्नुपर्छ।
एकदम
तपाईँहरूले एनुअल फी लिन पाउनुहुन्न। एनुअल फीको नि एउटा क्राइटेरिया छ। एनुअल फी भनेको तपाईँहरूको महिनाको ट्युसन फीको बढीमा एकदमै तपाईँहरूले धेरै लिनुभयो भने 2 महिनाको भन्दा बढी लिन पाउनुहुन्न। तपाईँहरूको महिनाको फी कति छ त्यसको 2 महिनाको त्यो चाहिँ शैक्षिक ऐनमा छ सर। त्यो तपाईँले बढी लिएका विद्यार्थी 11 र 12 का क्लियरली फिर्ता गर्नुपर्छ। र अर्को यो 7.2% स्कलरसिप छ, यसलाई तपाईँहरूले 15% बनाएर पठाउनुपर्छ। 15% फेरि कसरी भने तपाईँहरूको बन्द कोठाभित्र होइन, खुल्ला। त्यो मैले सिफारिस गरेको पनि पर्नु पर्दैन, जसले पाउने हो, जो गरिब हो, जो जेहेन्दार हो, त्यसले पाउनुपर्छ सर।
जो तपाईँको दलित हो होइन,
होइन, तपाईँको कुन क्राइटेरियामा पर्छ त्यसलाई, किनभने तपाईँको कलेजमा म शिक्षा क्षेत्रमा मेरा परिवार पनि पढ्यो होला नि, यहाँ कुनै दिन पनि तपाईँहरूका 5% पनि छुट गर्नुहोस् भनेर आएको छैन हामीले।
अभियसली यहाँ भएको अनुहार कोही पनि आउनु भएको छैन, यहाँ भएको अनुहार मसँग सर ल भनेर कोही पनि आउनु भएको छैन, मेरो यो नम्बर अनुसार छैन।
तर तपाईँहरूले कहिले फेयर गर्नु भएन यो केन्द्रीय कमिटीले, होइन। त्यही भएर तपाईँहरूको मन लागि चलेको छ सर। यो तपाईँहरूले तत्काल छुट्याउनुपर्छ।
म एन्सर दिन्छु हजुरलाई, सक्यो?
होइन सर, मेरो कुरा सुन्नु, तपाईँहरूले तत्काल छुट्याउनुपर्छ।
ए
यो लिएको बढी एनुअल फी फिर्ता गर्नुपर्छ, हामीलाई साँची राखेर खुल्ला चौरमा फिर्ता गर्नुपर्छ। एडमिसन फी तत्काल फिर्ता गर्नुपर्छ सर। यो हामीले तपाईँहरूलाई खबरदारी पनि हो, तपाईँहरूलाई चाहिँ चेतावनी पनि हो, सबै कुरा हो सर। नराम्रो नसोच्नु होला कि हामी व्यक्तिगत आफ्नो केही कुरा लिएर आएको छैनौँ। स्टुडेन्ट पोलिटिक्स गरिसकेपछि साँच्चीकै आज प्राइभेट क्याम्पस कलेजहरूले 2-5 जना मान्छे खुसी बनाएर तपाईँहरूले फेयर गर्नुभएको छैन सर। यो फेयर गर्नु भएन भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति र जिल्ला कार्य समिति तपाईँहरूको चाहिँ विरुद्ध चाहिँ हामी लड्छौँ सर। यो चाहिँ एकदम क्लियरली कुरा तपाईँको।
म अलिक गर्छु। यस्तै सरले जुन फिस्टहरू कुरा गर्नु, पहिलोबाट म के गर्छु भने हामीले हाम्रा जुन यहाँ तपाईँले देख्नुभएका छ यी विभिन्न व्यक्तिहरू राखेर फी स्ट्रक्चर के अरे
के अरे सरले यसो एउटा सुन्नु सर, बुँदागत रूपमा जाउँ न सर।
तपाईँहरूले यो स्कलरसिप भएकोसँग पनि ल्याक फी लिनुभएको छ, त्यो लिनु पाउनुहुन्न सर। एनुअल फी लिनुभएको छ, त्यो लिनु पाउनुहुन्न सर, त्यो फिर्ता गर्नुहोस् सर।
यो 2080 1 महिना 10 गते भएको माइनट, 2080 5 महिना 3 गते भएको माइनट ललितपुर महानगरपालिकाको ल
म सरलाई अहिले भर्खरै हजुरलाई के प्रमाण दिन सक्छु भने मैले इमेल गरेर एक वर्ष अगाडि पठाएको थिएँ, म त्यो इमेल पनि म यहाँ
हजुर
तपाईँहरूको त्यो प्रक्रिया नपुगेपछि त्यो रिजेक्ट भएको थियो सर।
होइन, त्यो इमेल छैन सर।
त्यो रिजेक्ट भएपछि तपाईँहरू खामसहित पुग्नुभयो क्या सर, त्यो गलत भयो सर।
होइन, यदि म कुनै दिन र मेरो मातहतका प्लस टूको मातहतका कुनै पनि व्यक्ति गएको छ भने अहिले भर्खर म रिजाइन छु।
तपाईँ जानु भएन, तर तपाईँको कलेजको प्रतिनिधि जानुभयो। तपाईँहरूको
ल सुन्नुहोस् सर, सर सर सुन्नुहोस्
मेरो
होइन सर,
सर, यो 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 लिस्ट तपाईँले यो अहिलेको 12को लिस्ट हिजो भर्खरै पठाउनु भएको हो कि होइन?
मलाई हिजो एउटा नम्बर हेर्नुहोस्, यो नम्बरमा फोन आयो है, 984430।
हो, त्यहाँको शिक्षाको कर्मचारी हुनुहुन्छ।
शिक्षा शाखा कर्मचारी हुनुहुन्छ।
यही मान्छेले सर मिसप्लेस भयो भनेर एक वर्ष अगाडि मलाई भन्नुभयो।
हजुर,
त्यतिखेर मेरो जुन यो स्पेसली यो हेर्ने रेकर्ड राख्ने मान्छे हुनुहुन्न थियो। त्यस पछाडि मैले एकाउन्टलाई के भन्यो भने ल उहाँ त हुनुहुन्न भने एकाउन्टमा त हामीले कसलाई स्कलरसिप दिएको छ होइन, त्यसको नेम लिस्ट अहिले भर्खर अब फोटो खिच्न मिल्छ, मलाई सक्नु दिनुहोस् न, फोटो खिच्न मिल्छ भने फोटो खिचेर उहाँहरूलाई अर्जेन्ट चाहियो अरे भनेर मैले पठाइदिनुहोस् भनेर फोटो खिचेर dav.collegeedu.com हामीले पठायौँ।
यो हिजो पठाउनु भयो सरले, यो हिजो पठाइदिनु भयो।
सुन्नुहोस् न, त्यस पछाडि हिजो मलाई फेरि फोन आयो, अनि मैले भने सर तपाईँले नै मलाई फोन गर्नुभएको थियो, म आउट अफ भ्याली थिएँ, तपाईँले मलाई अहिले तुरुन्त चाहियो भन्नुभयो, मैले पठाइदिएँ होइन। अनि भनेपछि सर कुन मेलबाट आयो मैले बिर्सिएँ, उहाँले भनेको है, हामी फोन रेकर्ड पनि सुन्न सक्छौँ, कुन मेल
हुन्छ, हामी तपाईँलाई त्यहीँ थियौँ, उहाँले के भन्नुभयो, तपाईँको अफिसियल के अरे मेलबाट आएको छैन, व्यक्तिगत मेलबाट।
होइन डिएभी कलेज होइन अनि मैले सोधेँ, हाम्रो कस्तो हुन्छ नि विवश राई भन्नेबाट पनि चेक, उहाँले चाहिँ सम्भावित को कोबाट आयो त, किनकि मेरो मेन मान्छे चाहिँ जुन थियो पठाउने मान्छे चाहिँ एनइबीको काममा बाहिर गएको थियो।
उहाँले हिजो त्यही भन्नुभएको थियो, अफिसियल मेलबाट आएको छैन भन्नुभएको
त्यसरी मैले भने हामीसँग यो छ, अनि उहाँलाई भने हाम्रो dav.college.edu.npबाट गएको छ, त्यहाँ गएर चेक गर्नुहोस् भने।
भौचर दिनु अनि त्यहाँ म्यामलाई त्यही मेल गरिदिनु होइन। अहिले अफिसमा मेल गर्नु त्यो म्यामलाई चाहिँ त्यहाँ मेल गरिदिनु अनि
अनि उहाँलाई फेरि मेरो अर्को मान्छे राम राई भनेर मैले म्यासेज पठाएँ होइन, म्यासेज पठाएँ।
होइन सर, हजुरले यो एकचोटि हेर्नु त, हजुरले पठाएको थियो केसमा के छ, कति कमजोरी छ, कति फेयर छ, कति छैन, कति तपाईँहरूले थप्नु भएको छ, कति कागजी रूपमा बलियो बन्नु भएको छ, स्कलरसिप चाहिँ दिनुभएको छैन, सबै प्रमाण त छ नि सर।
हेलो हेलो भन त।
सर सुन्नु न, यहाँ हेर्नु त एकचोटि
म यहाँ एकछिन मिटिङमा छु बाबु, एकैछिन ल ल ल।
तपाईँहरूले यो 12 सेम यहाँ हेर्नुहोस्, सेम फी भन्नुभएको छ, यो तपाईँले 11 12 को लिन पाउनुहुन्छ, डबल भर्ना लिन पाउनुहुन्छ, एनुअल लिन पाउनुहुन्छ,
अब म यो यसको पनि यसको सुन्नु, म यसको पनि भन्छु सर,
सुन्नु न, स्कलरसिपको हेर्नुहोस् त, तपाईँले
सुन्नु,
तत्काल फिर्ता गर्नुपर्छ
दिनुभएको 51% स्कलरसिप के आधारमा दिनुभयो, 44% स्कलरसिप के आधारमा दिनुभयो? स्कलरसिप भनिसकेपछि त 100% स्कलरसिप होला नि त सर।
यो त हामीले मिटिङ गरेर होइन, वडाध्यक्ष
यहाँ सुन्नु, यसमा यसो हो सर, वडा अध्यक्षले भनेको कुराहरूलाई वडा अध्यक्षले सिफारिस बनाइदिन त अहिले मैले भने नि काठमाडौँमा घर भएका वडा अध्यक्षले पनि सिफारिस के बनाइदिनुहुन्छ भने यो गरिब विपन्न परिवारको व्यक्ति हो भनेर पठाइदिन्छ। जुम्लाको मान्छे र कालीकोटको मान्छेले के गर्ने त्यो कुरामा भन्नु,
थियो। सर तपाईँको डिस्काउन्ट भयो, स्कलरसिप भएन क्या, डिस्काउन्ट भयो।
जुम्लाको विषयमा के गर्ने?
यो तपाईँहरूले म यो स्कलरसिप भनेको चाहिँ सर म एउटा कुरा मात्र भन्छु राजेश, यो सर तपाईँहरूले जुन दिनुभएको नि यो 47%, यो 50 51%, यो 25% दिनुभएको नि सर, यो 68%, 52% त्यो तपाईँहरूकोले दिनुभएको।
अब यहाँ 100% 100%
नगरपालिकाको दिएको स्कलरसिप तपाईँहरूको भर्ना गरेको सङ्ख्याको 15% शिक्षा ऐनमा छ, सङ्घीय ऐनमा, त्यो बराबर सबैको 100% हुनुपर्छ। र त्यो स्कलरसिप लिएका साथीहरूले
त्यसो उहाँले मलाई बुझाउन गल्ती गर्नु, उहाँले के भन्नुभयो भने जस्तै दुईजनाको 50% भयो भने होइन, दुईजनाको 50% भने यसलाई एकजना हुन्छ,
होइन, त्यो तपाईँहरूले पनि त नियमन त आफै हेर्न पऱ्यो नि, बुझाउनु त होइन।
यस्तो छैन सर, यस्तो तपाईँहरूको क्यालकुलेसन होला सर, यस्तो तपाईँहरूको क्यालकुलेसन
त्यो तपाईँले दिने हो, त्यो छैन सर, त्यो छैन सर।
यस्तो सर, यहाँ सरलाई कक्षा 11 छात्रवृत्ति आवेदन फारम 2081 भनेको यही हो।
सर यो होला, तर यस्तो छैन
सुशील के डिएभी सुशील केडिया स्कुलमा 72 जनालाई गरिएको छ, पछि तपाईँहरूले 2 जना थपेर बुझाउनु भएको ल ठिक छ सर।
72जनाको एप्लिकेसन ओके, फेरि दुईजना थप्नुभयो होइन, उहाँहरूले मलाई लेटर पठाउनु भयो छुटो भनेर।
सुन, 7.2%लाई यसलाई 15% तपाईँ कहिले पुर्याउनुहुन्छ
कहिले पुऱ्याउनु
अनि सुन्नुहोस् न, त्यस पछाडि हामीसँग पनि आएका स्टुडेन्टहरूलाई हामीले गएर यसपालि 146 जनाको नेम लिस्ट दिएका छौँ।
ल त्यति कुरा भनिदिनुहोस् सर।
होइन सर, त्यो तपाईँहरूले
सुन्नु,
सर। त्यो त तपाईँहरूले दिन पाउनु भयो सर,
तपाईँहरूले दिएको कुरा त्यो जोड्नु
तपाईँहरूले दिएको
त्यो
हुँदैन क्या सर।
कुरालाई
हजुरहरूले दिन पाउनु भयो सर, त्यो त
तपाईँहरूले कसलाई दिनुहुन्छ त्यो व्यक्तिगत रूपमा तपाईँ मलाई दिनुहुन्छ कि उसलाई दिनुहुन्छ त्यो तपाईँको कुरा हो, तर नगरपालिकाबाट पाउने तपाईँहरूकोबाट सँगै ऐन
होइन, नगरपालिकामा जम्मा 72जनाले मात्रै एप्लिकेसन दियो भने हामीले के गर्ने
फेरि तपाईँहरूले सूचनाको मैले भने त त्यसको म भन्छु, तपाईँहरूले सूचना पार्टीमा लेख्नु भएको छ, म तपाईँको कलेज निरन्तर आइरहेको छु, तर कुनै पनि सूचना पार्टीमा तपाईँले छात्रवृत्तिको सूचना लेख्नु भएको छैन,
हो र?
किनभने तपाईँहरूको इन्फर्मेसन त्यही अनुसार भनेपछि विद्यार्थी आउँछन् नि।
त्यो हकबाट तपाईँले वञ्चित गर्नुभएको कि सर?
हो सर, 50,000 पाएको छैन।
प्रशासनले त्यो हक वञ्चित गरे अहिले देखाउन सक्नुहुन्छ तपाईँले सूचना पार्टीमा अहिले छ सर, छ, तपाईँले देखाउन
ठिक छ, मैले
तपाईँको नोटिस खै देखाउनु त।
सक्नुहुन्छ, छात्र नोटिस देखाउन सक्नुहुन्छ।
के अरे हाम्रो नगर
म तपाईँकोमा निरन्तर 7 दिनदेखि आउँदा तपाईँकोमा कहीँ पनि छैन क्या सर सूचना पार्टीमा।
यस्तो छ
ठिक छ, मैले यसो मैले भने सर, मैले के भने नि,
तपाईँले एउटा कुरा क्लियर हुनुपर्छ सर, सर्टकटमा भन्छु सरलाई, तपाईँले क्लियरली 7 दिनभित्र डबल भर्नाको साथीहरूको सबैको विद्यार्थीको पैसा फिर्तै गर्नुपर्छ सर। एनुअल फी बढी लिनु पाउँदैन, जति एनमा हो त्यति लिने हो सर। छात्रवृत्ति क्लियर हुनुपर्छ। यसलाई 15% बनाएर तपाईँले 7 दिनभित्र पुर्याउनुपर्छ सर।
म अब म बुदागत रूपमा सम्बोधन, म बुदागत शब्द सम्बोधन गर्छु सर, प्लिज।
ल सर, बुँदागत रूपमा पहिलो एन्सर तपाईँले के दिनुहोस् भन्दाखेरि 1000जना विद्यार्थीकोमा 100जना विद्यार्थीले 115% गर्दाखेरि 150जना विद्यार्थीले पाउनुपर्ने स्कलरसिप तपाईँले 72जनालाई दिँदाखेरि पनि कति पर्सेन्टको आधारमा दिनुभएको छ, उनीहरूको शिक्षा, उनीहरूले छात्रवृत्ति 100% पाएका हुन् कि होइनन्, क्याम्पसमा उनीहरूले बुझाउनु पर्ने रकम कति हो, यदि छात्रवृत्ति पाइसकेपछि उनीहरूले रकम बुझाउनै पर्दैन, त्यो कुरामा पनि सरले एउटा क्लियर हुनुहोस्।
अनि पुरै छैन।
हामीसँग फोन नम्बर सहित हामी ट्याली छ, हामी अभिभावकका फोन नम्बर पनि छन्, हामी फोन पनि गर्छौँ सर। यो कुरामा तपाईँले यो 7.2%लाई चाहिँ 15% कहिले बढाउनु, कहिले पुर्याउनुहुन्छ, पुनः आवेदन खोल्न के गर्नुहुन्छ र सूचनाको पहुँच बनाउन तपाईँले सूचना टालेर सम्पूर्ण विद्यार्थी 1000 जना विद्यार्थीलाई जानकारी गराउन तपाईँहरूले जस्तो फी बुझाउनको लागि त सुन्नु न सर, फी बुझाउनको लागि त तपाईँले सुन्नु न सरलाई म एउटा सानो फी बुझाउनको लागि सरले त्यो चिट बनाएर क्लास क्लासमा ल तपाईँहरूको आयो है फी भनेर बुझाउन चाहिँ सक्नुहुन्छ र छात्रवृत्ति खुल्यो है अब चाहिँ भनेर
ठिकै छ, मैले बुझेँ कि मैले बुझेँ, म मेरो सम्बोधन सुन्नु, त्यस पछाडि तपाईँका कुरा नि
भनेर प्रत्येकलाई चिट दिन चाहिँ किन सक्नुहुन्न सरहरू?
प्रत्येकलाई दिन सक्नु भएन, एउटा सूचना पनि गर्नु सर, किन सक्नुहुन्न?
लिन सक्नुहुन्छ। दिने कुरा तपाईँहरू किन बन्द कोठामा अँध्यारो कोठामा किन क्लियर गर्नु? चौरमा गर्नुहोस् न स्कलरसिप।
सुन्नु, म प्रत्येक सर सर
त्यो भएपछि तपाईँ एउटा छातीमा हात राखेर भन्नु सर, तपाईँको कलेजमा जसले पाउनु पर्ने त्यसले छात्रवृत्ति पाएको छ?
सर अब के
मैले पठाएको छु सर, सरकारी स्कुलबाट निवेदन दिएर पठाउँदाखेरि तपाईँहरू कहाँ थोरै पर्सेन्ट पाउँछ, म प्रमाणसहित लिएर आउँछु। प्राइभेट स्कुलमा पढेको कम मार्क्स आएकोले फुल पर्सेन्ट पाउँछ तपाईँहरू कहाँ। छैन छैन भन्न सक्नुहुन्छ सर?
सर अब के सर सुन्नुहोस् न, अब सुन्नुहोस्, अब हामी तपाईँले भनेका कुराहरूलाई मैले सम्बोधन गर्ने होइन, मभन्दा माथि अनिल सर हुनुहुन्छ, फेरि बसौँ न।
तपाईँ तत्काल फिर्ता गर्नुपर्छ सर त्यो सम्बोधन होइन सर, त्यो काम गर्ने हो।
सम्बोधन
तपाईँले फिर्ता गर्नुहोस् सर त्यो पैसा।
सम्बोधन काम भनेको सम्बोधन हो नि त।
सर यो क्याम्पसमा प्रिन्सिपल भएर आइसकेपछि विद्यार्थीको उत्तरदायित्व क्याम्पसको प्रिन्सिपलले गर्नै पर्ने हो।
क्याम्पस चिफको यसमा त दुई मात्रै छैन।
विद्यार्थीहरूमा भएका उनीहरूको शैक्षिक प्रगति विवरण पनि क्याम्पस चिफले नै गर्नुपर्ने हो, हैन? उनीहरूका कमी कमजोरी पनि क्याम्पस
फेरि मैले उ गरेको होइन सर,
सर हजुरसँग मैले एउटा पेपर माग्छु सर, तपाईँहरूले प्रस्तावित फी दिन सक्नुहुन्छ नगरपालिकासँग?
प्रमुखले गर्ने हो।
तपाईँले प्रस्ताव गरेको फीको स्लिप दिन सक्नुहुन्छ सर?
फेरि मैले तपाईँहरूलाई उ गर्न खोजेको होइन कि मैले आज चाहिँ म के अरे दिने त्यस्तो गरेर म मेरो कुनै छ होइन, मैले
मलाई प्रस्तावित फी दिनु छ सर नगरपालिकामा होइन त्यो त
सर त्यो यसो गर्नु न सर, त्यो कुरा बुझ्यो सर।
होइन सर,
अब 1 2 3 एक पोइन्टमा गएर कुरा सुन्नु सर, यसो गरौँ, सुन्नु तपाईँको सुरुमा तपाईँले सरले के भन्नु पऱ्यो भने सर नि हजुरले पढ्नु सर सुन्नु त यस
गरेर त्यही भएर मैले छुट्याउनु खोजेको मात्रै हो, छुट्याउनु मात्रै खोजेको हो, समय त्यस्तै पऱ्यो क्या। यो बुढाबुढी दुवैजना जाँदैछौँ कि, अनि त्यसको लागि
यसो मानवीय संवेदना हामी कहिलेकाहीँ बुझ्छौँ सर, काम पर्छ अपर्झट, हामी पनि तपाईँबाट आइपुगेका हौँ, बिना जानकारी आएका थियौँ।
अर्जेन्ट पऱ्यो
यदि जानकारी दिएर आएको भए विभिन्न, सुन्नु न सरले विभिन्न ठाउँमा फोन लगाउनुहुन्थ्यो,
भाइ, म सन्डे भन्थेँ
लगाउनुहुन्थ्यो, रोक्नुहुन्थ्यो हामीलाई, तर रोकिनेवाला चाहिँ छैन सर।
सरले विभिन्न ठाउँमा फोन लगाउनुहुन्थ्यो। सुन सरले अब यति कुरा भनिदिनुहोस्, कक्षा 12 को
त्यो त यही हुनु बुझ्नुहोस्,
सर, मलाई बोल्न त दिनुहोस् न।
12
अनि है म बुझाएको त भन्दैछु।
ल भन्नु सरले, सुन्नु सरले बुँदागत रूपमा भनिदिनु, ल भनिदिनु।
पहिलो कुरा रह्यो तपाईँले डबल फीका कुराहरू रह्यो। हामीले स्टुडेन्टलाई कुनै पनि स्टुडेन्टलाई हामी के गर्छौँ भने इयरली यति लाग्छ भन्छौँ,
त्यो मिस्टेक हो तपाईँको,
इयरली
सच्याउनु सर, मिस्टेक छैन, सच्याउँ न।
त्यो पक्रिन्छ, त्यो सच्याउनु सर तत्काल सक्षम
यति हामी तरकारी किन्न गएको हो र सर? यो मासमा चाहिँ यति तरकारीको भात चाहिँ यति हो भनेर भन्न लागेको हो र सर?
होइन। यो उसलाई पठाउँछु म,
होइन, जहाँ यति
हामी
त्यसलाई लिएर फोन नराख ल।
कमजोरी छ सच्याउँ भन्दैछु त मैले, होइन?
होइन देशका प्रोडक्टिभ कामहरू गर्नको लागि सरको त्यो चित्त बुझ्नु भएन क्या सर।
सर मैले एन्सर मलाई दिइसक्नु है,
यो महिना
सर तपाईँको इयरली भनेर आलु किने हो सर, गोडमिला किने हो एक धार नि,
टोटल फी यति हो भनेर कहीँ हुन्छ सर? त्यो त ब्रेकडाउन होला नि त।
त्यस्तो नै कहिले शिक्षा ऐन हो। मैले तपाईँको स्कुलमा पढाएको फर्निचर कति प्रयोग गरेको छु, कुन क्वालिटीको टिचरले कति ट्युसन पढेको फी तिर्नुपर्छ, मैले फुटबल खेलेको कति तिर्नुपर्छ, मैले लाइब्रेरी पढेको कति तिर्नुपर्छ, सुझाएर दिनुपर्ने सक्दैन पर्दैन सर।
मैले एन्सर दिन खोजेको मात्रै हो सर है।
होइन सरको एन्सर चित्त बुझ्नु पहिलो कुरामा के भयो भने सरले के भन्नुभयो भने एकमुष्ट हामीले यति भनेका छौँ भने यो एकमुष्ट होइन नि त सर,
तपाईँले पहिल्यै कुरो बुझेन क्या सर, एक वर्षको यति भन्ने नै हुन्न क्या सर। त्यो
यो सेवा भनेको चाहिँ व्यापार भयो क्या सर, यो सिधै व्यापार चाहिँ।
एकमुष्ट यसमा त हुन्छ नि। हामी सुन्नु न, शिक्षालाई हामी अझ नेपाल सरकारलाई त हामी निःशुल्कै होस् भन्न चाहन्छौँ। गरिब विपन्न हुम्ला जुम्ला कालीको दुर्गम क्षेत्रबाट आएका मान्छेहरू जोसँग साँच्चीकै पीडित छन् ती विद्यार्थीका सिफारिस चाहिँ तपाईँहरूले ती विद्यार्थीका वडाका सिफारिस लिनुहुन्न होइन।
तपाईँहरूले लिनुहुन्न त्यो सिफारिस, तपाईँले रिजेक्ट गर्नुहुन्छ।
जब ललितपुर महानगर
तपाईँहरूका सिफारिस रिजेक्ट भएको प्रमाण छ मसँग। तपाईँहरूले त्यो ओडाबाट लिएर आएको सिफारिस तपाईँहरूलाई त्यो विद्यार्थीको अनुहार मन परेन कि त्यो काले भयो कि गोरे भयो कि मलाई थाहा छैन, त्यो एक्सेप्ट गर्नुहुन्न त्यो फर्म तपाईँहरूले।
ठिक छ होइन र त मैले भने त सुन्नुहोस् न, म के अरे म प्रिन्सिपल हो, मैले तपाईँका कुराहरू होइन, शिक्षा ऐनमा भएका कुराहरू र हामीमा भएका कमी कमजोरी छन् भने त्यसलाई सच्याउनु पर्ने र मैले मेरो चेयरम्यान सरलाई यस्तो हो, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा मैले राख्नुपर्छ।
मसँग प्रमाण छ त्यसको सर, मैले पठाएको रिजेक्ट भएको।
सुन्नुहोस् है सर, र तपाईँहरू जसरी आउनुभएको छ यसलाई मैले सम्मान पनि गर्नुपर्छ होइन। कुनै पनि शैक्षिक संस्थामा होइन, एउटा विद्यार्थी सङ्घ होस्, अर्को कुनै पनि विद्यार्थीका हकित जसले सोचेका छन् होइन, उनीहरूलाई आएर निराशा बनाएर पठाउनुहुन्न। सुन मलाई है, त्यसकारण मैले एउटा जस्तै फिस स्ट्रक्चरको मैले भने कमजोरी छ भने यसलाई सच्याउँला, त्यसमा मैले कुनै मैले भने म वर्ड पनि दिन्छु नि सर, प्लिज मलाई सकाइदिनुहोस्।
सरलाई फिस सुन्नु न, सरले फी स्ट्रक्चरको विषयमा त सर तपाईँले एकमुष्ट लिनै पाउनुहुन्न।
ठिक छ मैले
पहिला सुरु त्यसको ब्रेकडाउन जुन 1,77,000 रुपियाँको तपाईँले साइटमा दिनुभएको छ त्यसको
अब यसको जिस्टमा कुरा गरौँ सर। सरलाई म एउटा क्वेसन सोध्छु, त्यो जवाब दिनुहोस्। तपाईँले हामीलाई केही डिक्लेयर गर्नु पर्दैन। तपाईँले स्कलरसिप कहिलेसम्म क्लियर गर्नुहुन्छ? यहाँभित्रका भएका चाहिँ विकृतिहरू कहिलेसम्म हटाउनुहुन्छ? जो जेहेन्दार हो, जो गरिब हो, जो चाहिँ ट्यालेन्ट हो, जसले पाउनु पर्ने हो त्यसले स्कलरसिप तपाईँ कति दिनमा यो सच्याउनुहुन्छ? एउटा क्वेसन। दुईटा क्वेसन, 12को विद्यार्थीको प्रत्येक विद्यार्थीको हामीलाई साँची राखेर, नगरपालिकालाई साँची राखेर तपाईँहरूले त्यो लिएको भर्नाको फी कहिले फिर्ता गर्नुहुन्छ? कहिले फिर्ता गर्नुहुन्छ? तेस्रो, तपाईँहरूको यहाँ ड्रेस, बुक, कपीको व्यापार कहिले बन्द गर्नुहुन्छ?
म त एउटा यसको चाहिँ सुन्नुहोस् है, म तपाईँलाई सुन्नु, म तपाईँलाई पर्सनल्ली फोन गरेर, म फोन गरेर किनकि मैले भने म यहाँको प्रिन्सिपल हो होइन, तपाईँहरूका प्रत्येक एन्सर मैले दिनुपर्छ, तर म भन्दा पनि किनकि यो त अर्कै किसिमको संस्था हो, तपाईँलाई थाहा छ है, म चेयरम्यान सरसँग एकपल्ट गफ गर्नुपर्ने हुन्छ र उहाँलाई तपाईँहरू सबैलाई राखेर, किनकि विद्यार्थीको हकहितको लागि उहाँले पनि जहिले पनि विद्यार्थीले नै राम्रो गरून् भन्ने सोच्नुहुन्छ।
तपाईँ डेडलाइन दिनुहोस् हामीलाई, डबल भर्नाको र एनुअल फी, अनि तपाईँलाई छुटो एनुअल फीको फिर्ता गर्नुभयो।
दोस्रो, हामीले कुनै पनि विद्यार्थीलाई बाध्य गराएर यहाँ बुक किन भनेका छैनौँ। के चाहिँ भनेका छौँ भने यहाँ बुक किन, हेर्नुहोस् है, यहाँ नकिन होइन, यो गर भन्दैनौँ। तिमीहरूले यहाँ पनि बुक पाउँछौ र पाए पर्दैन भने जहीँ पनि यो म स्टुडेन्टसँग अहिले भर्खरै होइन, अहिले भर्खरै के अरे हो मोस्टली त्यहाँ BND भन्ने एउटा पुस्तक पसलबाट किन्छन्, के अरे त्यसको मात्रै डिस्काउन्ट बराबर दिनु पर्यो सबै ठाउँमा विद्यार्थीले पाउने डिस्काउन्ट। तर त्यहाँ अरू ठाउँमा किनभने म सबै पुस्तक पसल चिन्दिनँ, तर तिमीले पुस्तक बरु लुगा बरु पुरानो लगाऊ, तर पुस्तक चाहिँ नयाँ एडिसन किन, जहाँ किन्छौ त्यहाँ गएर यदि पुरानो बुक भिडाउन खोज्यो भने फिर्ता हुनुपर्छ। त्यस्तो पुस्तक पसलमा किन, मैले चिनेको चाहिँ मैले भन्न सक्ने एक ठाउँ त्यहाँ छ, तर त्यहाँ बाध्यकारी छैन।
होइन सर सुन्नु न, सरलाई एउटा कुरा के पनि भन्छु भने ललितपुर महानगरपालिकाको यो विशिष्ट श्रेणी अन्तर्गतको कलेज हो।
मेरो इन्टेन्सन है।
यहाँबाट देशका जनशक्तिहरू राम्रै प्रोडक्टिभल पनि छन् र राम्रा काममा पनि लागेका छन्। डिएबीलाई मात्र होइन सर, हामीले यो कुरा डिएबीलाई मात्र भएर नेपाल विद्यार्थी सङ्घका साथीहरू आएर कसैका भर्ना गरिदिनु पर्यो, कसैलाई स्कलरसिप बाँडिदिनु पर्यो, यसका लागि हामी आएको होइनौँ।
मैले बुझिसकेँ छैन, मैले भने यो अनुहारका कोही पनि आउनुभएको छैन
हामी पर्सनल कुरा लिएर तपाईँका आएका छैन, आउँदा पनि आउँदैन।
होइन।
यो चाहिँ नितान्त सर, यो चाहिँ नितान्त विपन्न गरिब वर्गको लागि।
म यो पनि बुझिरहेको छु कि तपाईँहरू नितान्त एउटा स्टुडेन्टले होइन पाउनुपर्ने स्टुडेन्ट स्कलरसिप पाओस् होइन, अघि तपाईँले भने जस्तै घर होस् कागजमा होइन,
सुन्नुहोस् सरलाई एउटा मैले सरलाई सुन्नु न, सरलाई एउटा कुरा अर्को पनि के अनुरोध गराएँ भन्दाखेरि काठमाडौँ ललितपुर महानगरपालिका घर भएका वडा अध्यक्षले सिफारिस गरिदिन्छन्, किनकि वडा अध्यक्षको कमी कमजोरी त्यहाँ कहाँ हुन्छ भन्दाखेरि आफ्नै भोटर छन्, आफ्नै ठाउँका मान्छे हुन्, वडा अध्यक्षले सिफारिस गर्नु कुनै ठुलो कुरो भएन, वडा अध्यक्षले सिफारिस गर्छन्। तर हुम्ला जुम्लामा डोल्पामा भएका विद्यार्थीको चाहिँ छात्रवृत्तिमा नपर्ने, काठमाडौँ महानगरपालिकाभित्र ललितपुर महानगरपालिकाभित्र घर भएका सम्पन्न परिवारको घरभित्र भएका अभिभावकको चाहिँ 100% छात्रवृत्ति पर्ने, त्यो कुन पहुँचको आधारमा उहाँहरू पैसा तिर्न सक्नुहुन्छ, तर असली विपन्न जो साँच्चीकै दुखी र गरिब छन्, साँच्चीकै विपन्न छन्, जो दुर्गम क्षेत्रबाट आएका छन्, उनीहरू जुन पाउनुपर्ने विद्यार्थीहरूले चाहिँ पाएका छैनन् सर। यसका लागि नेपाल विद्यार्थी सङ्घले चाहिँ यो कदम चालेकै छ सर।
म तपाईँहरूको प्रत्येक कदमलाई सपोर्ट गर्छु।
हामीले
तपाईँहरूले राखेका समस्याहरू यदि सुन्नुहोस् न,
सरले भनिदिनु न त, यो स्कलरसिपको विधा
सरले अब एक दुई तिन भनिदिनु पर्यो
एक दुई दिन त्यो भन्नुभयो,
म भन्दैछु त,
सर। हजुरले सुन्नु न,
डबल भर्नाको पैसा कहिले फिर्ता हुन्छ,
ल यो 7.2%लाई 15%
हजुरले 15% पुऱ्याउने कि नपुऱ्याउने त्यो क्लियर भनिदिनु अहिले।
कहिले पुर्याउनुहुन्छ?
दादा सुन्नुहोस् न, मैले तपाईँलाई यति भन्दैछु, तपाईँका प्रत्येक र यदि हामीबाट भएका कुनै पनि भुलचुक छन् भने पनि सुधारिँदै
त्यति कुरा भनिदिनु पर्यो सरले।
सर यसो यो आफैमा शिक्षा दिने ठाउँ हो होइन, तपाईँहरू एकाडेमिक मान्छे हो, तपाईँहरूलाई नै यो नीति नियमलाई थाहा छैन।
ठाउँ हो मान्छे
हामीलाई हामीले मिस्टेक
नै थाहा छैन भन्न खोजेको होइन मैले,
थाहा भएर पनि हामीले मानिरहेका छैनौँ, किनकि हामी नेपाल सरकारको कानुन
त्यो पनि होइन,
भन्नुहुन्छ भने
भन्दा माथि छौँ।
त्यो पनि होइन। म अब होइन
डिएभी कलेज नेपाल सरकारभन्दा माथि त्यही होइन सर।
सर ल सर अब यस्तो गरिदिनुहोस् न सर, अब
ल पोइन्ट पाइदिउँ न त सर,
सर सुन्नु न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 मा स्पष्टसँग लेखिएको कुरा सरले त्यो नीतिगत कुरा हेर्दा पनि हुन्छ।
यसो गरिदिनुहोस् न
हामी 800 जना भन्दा क्रस छौँ भने 15% विद्यार्थीले त्यो सुविधा पाउनै पर्छ।
तर त्यो 15% विद्यार्थीमा तपाईँले अहिले बुझाएकै फर्ममा तपाईँलाई उदाहरण भनिदिन्छु, 7.2% भनेको अहिले तपाईँले दुईजना सुन्नु, यो तपाईँले सुन्नु न सर,
मैले यो अर्को फर्म छ, यो उताबाट बुझाएको फर्म हो होइन, अर्को फर्म पनि छ हामीसँग, हामीले साइन गरेर पठाएको अर्को फर्म छ।
सुन्नु, सरले साइन गरेर अनि सर
तपाईँहरूले
मैले मात्रै होइन,
सूचना विद्यार्थीलाई पहुँचमा किन पुर्याइदिनु भएन? ल भन्नुहोस्।
सूचना पार्टीमा
होइन
सूचना बाटीमा
तपाईँको सूचना छैन
यो त नगरपालिकाले नोटिस नि गरेको थियो,
सूचना
कि तपाईँहरू कहाँ चाहिँ स्कलरसिप चाहिँदैन भन्ने विद्यार्थीहरूको सङ्ख्या छ सर। हामी कहाँ त स्कलरसिप पाइएन डिएमा, मैले इन्ट्रान्स गरेको थिएँ, म त्यहाँ पैसा तिर्ने
त्यस्तो स्टुडेन्ट कुनै पनि आएको छैन हामीसँग।
होइन, यदि
किन छैन सर? हामीसँग छैन सर। तपाईँहरू कहाँ गयो भने त्यो विद्यार्थीले यहाँ तपाईँहरू डोमिनेट फिल गर्नुहुन्छ, त्यो विद्यार्थीले पढ्ने वातावरण छैन सर।
सर यसलाई डिस्प्ले गर्छु न सर, डिस्प्ले गर्छु न, मेरो समय पाबन्दी भएको कारण बरु म फेरि पनि तपाईँले भनेको
यसो होइन,
हामीलाई तत्काल रिजल्ट चाहिन्छ सर,
समयमा अझै
सरले
फिर्ता गर्नै पर्छ तपाईँले नगर भन्नाले
मैले के अरे मैले समयमा धेरै मागेकै छुइनँ।
सरले
मैले के भनेको छु भने आज मेरो मैले तपाईँलाई डकुमेन्ट देखाएँ, मेरो टाइमै लिएछ, अनि त्यो त म डिस्प्ले जान्छु, म तपाईँले भनेका प्रत्येक कुराको समाधान गर्छु म।
यसो ठिकै छ हजुरको, सुन्नु न
के भने एउटा कति दिन भने तपाईँले एक हप्ताभित्र कति गते भन्नुभयो 10 दिनभित्र
एक हप्ताभित्र
फिर्ता गरिसक्नु पऱ्यो एक हप्ताभित्र।
सुन्नु, म तपाईँहरू र अनिल सरलाई सँगै राखेर मिटिङ राख्छु। सायद म बरु म तपाईँको अहिले फोन नम्बर लिन्छु होइन, यहाँ कसले चाहिँ यहाँ हुन त सबै नै नेतृत्व नै छौँ होइन, कुनै एकजनालाई मैले कोअर्डिनेसन गर्छु, कसलाई कोअर्डिनेसन गर्ने होइन, त्यो मार्फत फेरि तपाईँ सबैजना आउनु होला, पत्रकार साथीहरू आउनु, सबै आउनु होला होइन। मलाई सक्दैन प्लिज, के अरे दाइ आउनु होला, कलेजै आउने, यहीँ कलेजबाट जाने है, दाइ निस्किनु होला, म सानो मिटिङमा छु, मिटिङ। तेरो नागरिकता पासपोर्ट मसँगै छ, समय पनि त्यस्तै पऱ्यो। अनि सुन्नुहोस् न, अनि दोस्रो कुरा मैले भने जस्तै ड्रेसको कुराहरू तपाईँ के चाहिँ क्लियर गर्नुहोस्, हामी यहाँबाट ड्रेस दिँदैनौँ होइन।
होइन, ठिक छ सर, त्यो कुरा राम्रो।
अनि लो बुकको कुरा
सुन्नु, यदि सुन्नु न, यदि तपाईँले भनेको बुकका कुराहरू विद्यार्थीसँग हामीले कन्सल्ट गरेका कुराहरू हामीलाई केही कम्प्लेनहरू आएका थिए, बुक यहीँबाट लिनुपर्छ, ड्रेस र ब्याग, ल ठिक छ, सरले भनेका कुराहरू यदि
सुन्नु न,
ब्याग टी सर्ट तपाईँहरूले टी सर्ट दिनुहुन्छ
साँचो कुरा हो भनेदेखि हामीले
हामी टी सर्ट के गर्ने सर, त्यो के अरे
पैसा लिएर फ्रीमा दिनुपर्छ सर, तपाईँहरूलाई दिने बाध्यता छ भने।
सुन, जब भर्ना गर्ने बेला
तपाईँहरूलाई मेरो कलेजको टी सर्ट लाएर विद्यार्थी हिँडोस् भन्ने चाहना छ भने, एडभर्टाइज गर्न मन छ भने तपाईँहरूले आफ्नो पैसाले दिने, विद्यार्थीसँग
एडभर्टिजमेन्ट हो नि त सर।
म यसलाई सम्बन्धित निकायमा राख्छु यो कुरा।
लिने होइन सर। क्लियर हुनुहोस् सर।
होइन सरले सुन, यो कुरा होइन, सुन्नु सर, सरले यो कुरामा
हिमालयन जावाको के भयो क्या सर केस? हिमालयन जावाले के गरेछ 11 रुपियाँमा
तपाईँले भनेको कुरा बुँदागत रूपमा राख्छु।
सरले यो कुरालाई सरले अन्यथा नसोच्नु होला।
आफ्नै ब्रान्डिङ गरेर पैसा ल्याएछ।
नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति मलाई डिएबीमै आएर चाहिँ यत्रो गर्यो भन्ने कुरा नसोच्नु होला।
यो तपाईँ रोल नम्बर 1 होइन, अरू कलेजमा पनि यो गरेका छौँ, गर्छौँ, निरन्तर हुन्छ।
अरू यो हाम्रो अभियान हो सर।
सर यसमा त मलाई त तपाईँहरू त आफ्नै घरका मान्छेहरू आए जस्तो फिल भइरहेछ।
होइन सरले सुन,
यसमा त तपाईँले कुनै पनि उनै नगर्नु होला।
सरले पारिवारिक सदस्य नै सोच्नुहोस्। सुन्नु न, एउटा धनी परिवारले डिस्काउन्ट पाउँदाखेरि उसले पार्टी गरेर बर्थडे केक काटेर पैसा सक्छ होला सर, तर एउटा दुखी परिवारले यहाँ आएर पढ्नका लागि कति मेहनत गर्नुपर्छ सरले बुझ्नु भएको छ?
सर यसो गरौँ त सर, यसलाई मैले जिस्न सकेँ,
सर यसो गरिदिनु न, अब तपाईँले
सरले यो
सरले भन्न खोजेको र उद्देश्य पनि स्पष्ट छ
सर सुन्नु, यहाँ सुन्नु
ल
र उद्देश्यमा कुनै पनि त्यो ऊ छैन होइन।
सरले दुईटा बुँदा हामीले
सरले अब एक दुईवटा प्रतिबद्धता गरिदिनुहोस् अन्तिममा सर, त्यसपछि छलफल टुङ्ग्याउला।
आइतबारको दिन तपाईँहरूलाई डेट सहित, सुन्नु, डेट सहित है, तपाईँ एकजना आउनुहुन्छ कि म कोअर्डिनेसन कसलाई सुन्नु म
त्यो बस्ने कुरा त भइहाल्छ
तपाईँको हामी तिनजना केन्द्रबाट खटाइएको हो, उहाँहरू केन्द्रीय सदस्य दुईजना,
सर, त्यो बस्ने कुरा त्यो भइहाल्यो सर,
हजुर
हामी जिल्लाका, र हामी योभन्दा बढी
त्यो बस्ने कुरा भइहाल्यो सर, बसौँला। तर तपाईँले आज चाहिँ एउटा के प्रतिबद्धता गरिदिनु पर्यो भने
सरलाई एउटा कुरो, सरले एकजना आउनुहोस् दुईजना आउनुहोस् नभन्नुहोस्, हामी योभन्दा ठुलो सङ्ख्यामा आउँछौँ।
नै नै एकजना अथवा दुईजना फोन गर्छु भने अझै बुझ्नु भएन हजुरले, म एकजनालाई कोअर्डिनेसन गर्छु र आइतबारको दिन तपाईँहरूले यहीँ अथवा अनिल सरको चेम्बरमा, मेरो चेयरम्यान सरको उहाँ हो नि होइन, सर प्लिज सर भनिदिनु न, उहाँ बसेर हाम्रा सम्पूर्ण जायज मागहरू लिखितबद्ध रूपमा होइन हामीले पुरा गर्नुपर्छ होइन।
कोअर्डिनेसन, ठिक छ, कोअर्डिनेसन गर्नुहोस्। नो
हामी शिक्षा ऐनभन्दा बाहिर जाने, हामी हजुरले भने जस्तो डिएबी सरकारभन्दा माथि होइन, होइन,
होइन हो, 100% हुनुहुन्छ, किन होइन सर?
सर अब यति भन्नु न, तपाईँहरूले 15% स्कलरसिप पुर्याउने कि नपुर्याउने त्यो कुरा
सरले सुन्नु न,
एकदम पुऱ्याउनुपर्छ।
अहिले पुर्याउने हो नि सर, पुर्याउने हो।
अनि पुर्याउने क्राइटेरिया के हो सर? निवेदन कहिले खोल्नुहुन्छ हामीलाई त्यसमा भनिदिनुहोस्।
तपाईँहरूले आफूहरूले पुर्याएर हुँदैन, खुल्ला चौरमा गर्नुपर्छ सर, बन्द कोठामा गर्ने होइन सर।
खुल्ला चौरमा गर्नुपर्छ, बन्द कोठामा गर्न पाइँदैन।
तपाईँहरूलाई पनि प्रतिनिधि राखेर, बैठक राखेर, के अरे महानगरपालिकाको प्रतिनिधि राखेर, के अरे वडाध्यक्ष राखेर होइन, कानुनभन्दा माथि हामी कहिले पनि नजाने, यो प्रतिबद्धता
सरले सुन्नु न, त्यो राख्नु
अब नजाने,
होइन।
भयो
हिजो त जानुभएको थियो, अब नजाने।
नै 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 हिजो पनि हामीलाई महानगरपालिकाकै रोबरमा बसेर गरेका डिसिजन हुन्।
सरले सुन्नु न, सुन्नु न सर,
महानगरपालिका हामी यो डकुमेन्ट त झुटो बोल्दैन सर।
यो डकुमेन्ट उहाँले आधा डकुमेन्ट पठाइदिनु भएको छ त, मसँग अहिले यहीँ छ त मसँग डकुमेन्ट।
तपाईँहरूले पठाएको, तपाईँहरूलाई महानगरले ताकेदा गरेको चिठी
हजुरले नै पठाएको डकुमेन्ट छ, हजुरले नै आफ्नो पठाउनु भएको छ, हामीले त्यही
सरले सुन्नु न, सरले एउटा कुरा,
यो उहाँहरूले मलाई पठाएको 72जनाले मात्रै एडमिसन के अरे फर्म
सरले सुन्नु न,
तपाईँले तत्काल त्यो चाहिँ तपाईँले चेयरम्यान सरलाई गर्नु पर्दैन, अहिले भर्खरै तत्काल 1000 विद्यार्थीलाई तिमीहरूको स्कलरसिपको लागि आवेदन भर भनेर सूचना पार्टीमा सूचना
भरेको
सूचना पार्टी लेख्नुहोस्
लेखेर तत्काल गर्नुपर्छ। नपुगेको स्कलरसिप त्यसरी तपाईँले म लगायत हाम्रा नेविसंघ लगायत सरकारवाला तपाईँहरूलाई के पनि इन्टरफेयर गर्दैन, जसले पाउनु पर्ने हो त्यसलाई स्कलरसिप दिनुहोस्।
होइन, मैले पनि यो अनुहार मसँग कहिले पनि बाहिर बस्नु त पर्दैन, बाहिर बाहिर
सर।
बाहिर मान्छे आइसक्यो।
सरलाई एउटा अर्को कुरा पनि म भनिदिएँ, यहाँ हेर्नुहोस् है सर, सरकै डकुमेन्ट 2080 5 महिना 3 गते अहिले 12 पढिरहेका विद्यार्थीमा तपाईँले रोबरमा राख्नु भएको छ, अध्यक्ष अनिल कडिया राख्नु भएको छ, यहाँ वडा अध्यक्ष आउनुभएको थिएन त्यो दिन।
बाहिर
यहाँ हेर्नुहोस्, त्यही त सुन्नु न, यो माइनट हो नि सर, सुन्नु न, यो माइनट हो नि सर,
आउनुभएको थियो, साइन अलि हतार भएर साइन नगरी जानुभयो। आउनुभएको थियो सन्तोष खड्काजी। लु सुन्नु सुन्नु फोन गरेर सुन्नु।
सर तपाईँले भनेर भएन नि त सर, त्यहाँ साइन
यो त माइनट हो नि त, यो
अनि म अझ अझ अझ
नभइसकेपछि त
कागज त बोल्नु
तपाईँले आउनु भएको थियो भनेर हामी तपाईँ कहाँ सोध्न आउने कि माइनरले
हामीले कसरी पत्याउनु सर?
अब म यसलाई
कुरा बुझ्नु?
त्यहाँ साइन नभइसकेपछि
क्लियरिफिकेसन गर्छु।
यो माइनट हेर्नु त सर हामीले
त्यस पछाडि सुन्नुहोस्, त्यस पछाडि के हो भने उहाँले के भने उहीँ पठाइदिनुहोस्, हामी उहीँ साइन गर्छौँ।
खोइ त सर, यो भयो त, यो भयो
अनि सर छलफल चाहिँ के सर, छलफल चाहिँ फोनमा गर्नुभयो के
तपाईँहरूको चाहिँ त्यो छलफलले जहिले पनि
होइन
गर्नुभयो त सर?
चल्न नआउनु
न, यहीँ आउनुभएको
सरले त्यही त, यदि त्यो छलफल गरिएको हो भने यहाँ सुन्नु न सर, 100% छात्रवृत्ति तर मासिक शुल्कमा क्या, यसले प्रयोगात्मक शुल्क किन तिर्नु पर्यो, लाइब्रेरी शुल्क किन तिर्नु
छलफल गरेको भए त यहीँ साइन गरेर गइहाल्नुहुन्छ नि सर।
किन तिर्न पर्यो, एनुअल फी किन तिर्न पर्यो, भर्ना फी किन तिर्न पर्यो स्कलरसिप पाएकोले?
पर्यो, खेलकुद शुल्क किन पर्यो, किन तिर्नु पर्यो? यहाँ तपाईँले 100% छात्रवृत्ति भनेर लेख्नु भएको छ तर मासिक शुल्कमा लेख्नु भएको छ क्या, अरू शुल्क विद्यार्थीले किन तिर्नु पर्यो? ल त्यसको आधार दिनुहोस् त। महानगर नगरपालिका त्यही त, नगरपालिकाले 100% छात्रवृत्ति पाउनुपर्छ, कुनै पनि शुल्क लिन पाइँदैन भनेको केसमा तपाईँले मासिक शुल्कमा 100% भन्नुहुन्छ र केही विद्यार्थीहरूलाई तपाईँले 52%, 53%
नगरपालिकाको रो भने उहाँहरूले चाहिँ
यो तपाईँहरूले पछि थपेको चाहिँ यो क्लियरली बाइनरले देखिन्छ कि यो नपुगेको सङ्ख्यामा।
भनेको यो कुन हिसाबले दिनुभयो?
ल हेर्नुहोस् त,
यहाँ हेर्नु न, एउटालाई 100% दिनुभयो, यसलाई 57% दिनुभयो, किन दिनुभयो?
यो अल्फाबेट आधारमा राखेको होला सर,
होइन त्यही त मैले भनेको, तपाईँले त्यो कुरा किन राख्नुभयो?
तपाईँलाई म भन्छु सर, यो हेर्नु न, तपाईँहरूको फ्लड कहाँबाट थाहा हुन्छ भने सर यो ऱ्याङ्किङसम्म छ। यो तपाईँहरूको ऱ्याङ्क पनि मिलाएको छैन, नाम पनि मिलाएको छैन, स्कलरसिप पनि मिलाएको छैन। बन्द कति पुग्यो तपाईँहरूलाई, कति पुऱ्याउनु परेको थियो म्याथमेटिक्स हिसाबमा, त्यो पुरा गर्नुभयो तपाईँहरूले।
त्यो अल्फाबेट आधारमा राखेको होला सर। यसो गर्नु सर, म आइतबार
सुन्नु न, यसमा सुन,
यो स्टुडेन्टहरू सबैलाई हामीले जम्मा गरेर तपाईँहरूको अगाडि राख्छौँ।
म कसलाई
यी विद्यार्थीलाई
विद्यार्थीलाई टर्चर नदिनु सर, फेरि यसो भयो उसो भयो भनेर नपढाउनु, सुधार टाइपमा गर्नु।
सर, विद्यार्थी भनेको त आफ्नो बच्चा सम्झिनुपर्छ।
तपाईँहरूको स्कुलमा चाहिँ टर्चर पाएर धेरै विद्यार्थीले कलेज स्कुल छोडेका छन्, मसँग प्रमाण छ सर। यो देशको चाहिँ
होइन, आइतबार फेरि चेयरम्यान सरसँग बसेर कुरा गरौँ, अहिले कन्क्लुड गरौँ कि।
तपाईँले त्यो चाहिँ के गर्नु पर्यो, प्रतिबद्धता गर्नु पर्यो, फिर्ता हुन्छ डबल एडमिसन
होइन, मैले के प्रतिबद्धता गर्छु भने
होइन सरले
फिर्ता हुन्छ।
तपाईँहरूसँग फेरि यसरी नै म कसलाई फोन गर्नु, को एकजनालाई गरौँ कि दुईजनालाई गरौँ?
यसरी हो सर, सर सुन्नु न, हामीसित सुन्नु एकछिन सर, सुन्नु न सर,
तिनजना मध्ये जसलाई गरे नि हुन्छ
हुन्छ, मलाई नम्बर दिनुहोस् न।
तपाईँलाई सुन्नु न, सरलाई हामी नम्बर पनि छोडौँला सर, सुन्नु न, तपाईँलाई हामी
हामी तपाईँलाई हाम्रो यो त्यो लिफलेटै छोड्छौँ सर, त्यही नम्बर छ, हजुरले
ए
नम्बर
त्यही हेर्नु होला।
त्यही पनि मलाई नम्बर दिनु एकजना।
छोड्छौँ, तर सरले सुन हामीलाई प्रतिबद्धतै गराउनु पर्यो क्या सर।
मेरो 9868 यहाँ
मैले भन्ने त
सुन्नु न, हामीलाई प्रतिबद्धता गराउनु पर्यो
यसमा छ सर,
98 9।
यहाँ लेखिदिन्छौँ सर, यसरी गर्नु न
होइन, सरलाई हामीले यहीँ छोडिदिन्छौँ सर, 15% मैले
15%को त प्रतिबद्धता गर्नु पर्यो सर, एडमिसन त्यो फिर्ताको प्रतिबद्धता गर्नु पर्यो, अनि अर्को त्यो एनुअल त्यो ल्याब चार्जहरू फिर्ता गर्ने त्यो प्रतिबद्धता गर्नु पर्यो।
मैले भने तपाईँहरूका सब
ब्यागबाट कैदी नम्बर नै हटाउनु पर्यो।
त्यति चाहिँ गरिदिनु पर्यो, त्यसपछि हामी निस्किन्छौँ सर।
हजुर
ब्यागबाट कैदी नम्बर जसरी हटाउनु पर्यो।
होइन, त्यो चाहिँ हाम्रो के हो भने तपाईँ मेरो बच्चा जस्तै कुनै हलमा जान्छ होइन, ड्रेसबाट चिनिँदैन, तर उसको
सर। यो सुन्नुहोस्,
हजुर
नम्बरबाट यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ होइन? जस्तै मेरो बच्चा फिल्म हलमा जान्छ है, ब्याग बोकेर जान्छ, अब उसलाई अनुहारले कसैले चिन्दैन, तर कोही यदि डिएबीको शुभेच्छुक लेख्यो भने ब्याग नम्बर यति भएको बच्चा त्यहाँ थियो
हजुर हजुर होइन।
होइन सर, सुन्नु न,
भनेपछि म किन त्यहाँ गयो त, कसैले चुरोट खाँदै थियो त्यति ब्याग बोकेर त
त्यो त तपाईँहरूको फेरि
आएर सुन्नु न,
होइन?
आफ्नो भित्र पर्ने
त्यस कारण यसलाई कैदी नम्बर नभनिदिनु होला प्लिज।
सुन्नु न सर, सर सुन्नु न, अनुशासनभित्र विद्यार्थीलाई राख्नुहोस्, हामी अनुशासनको कारबाही अनुशासनको
त्यसलाई के पनि भन्दैन, अनुशासनभित्र बस्नुपर्छ स्टुडेन्ट, त्यो क्लियर छ।
त्यो म
दायरामा विद्यार्थीलाई राख्नुपर्छ, सरलाई हामी दिन्छौँ सर, सरले त्यसमा सर सुन्नु न, सरले यो कुरा सुन्नु न, हतार भनेको विद्यार्थीको भविष्यको सबैभन्दा यो विद्यार्थी भनेको भोलिका भविष्यका कर्णधार सुन्नु न, सरलाई
आज अलिक हतार भएको एकदम के गर्ने, मेरो कोइन्सिडेन्स जस्तो हेर्नु न, म तपाईँलाई राख्दै के अरे
अनि सर त्यो हजुरको कुरा हामीले बुझ्यौँ सर,
मैले भने नि सरलाई सरका कुराहरू
हेर्नु नि के अरे
त्यही भएर त तपाईँले दुई तिनवटा प्रतिबद्धता गरिदिनुहोस्, त्यसपछि निस्किनुहोस् भनेको त सर हामीले।
सुन्नु, सरले दुई तिनवटा प्रतिबद्धता सरले
समय त्यसै भयो।
तपाईँ यो जानलाई हतार गर्नु भएको छ, ठिक छ, त्यो हामीले मान्यौँ, तर काम चाहिँ गरिदिनु सर, पैसा फिर्ता गरिदिनुहोस् विद्यार्थीको सर।
सरलाई सुन्नु सुन्नु न,
म तपाईँलाई भने आइतबार म पर्सनली मेरो 9851131506बाट फोन गर्छु, जसको नम्बरमा फोन दिनुहुन्छ होइन।
सरलाई सुन्नु न, सरलाई महानगरपालिकाको सरलाई हामीसँग लिस्टै छ क्या, सरले 11मा प्रोभाइड गर्नुभएको 7.2% भनेको यो फेयर छ त सर, यो फेयर छ, तपाईँ आफै भन्नुहोस्।
यो हामीलाई यति मात्रै एप्लिकेसन दिएको छ,
सुन्नु न, यदि एप्लिकेसन दिएको छ भने तपाईँले विद्यार्थीलाई सूचना सुन्नु हो, थप्नु पर्यो।
थप्नु पर्यो,
सूचनाबाट वञ्चित गर्नु भएको छ, एप्लिकेसन कहाँ आउँछ सर?
सरले सुन्नु न,
कमजोरी भयो भनेर स्वीकारिदिनुहोस् सर तपाईँ हामीले।
के थप्नु पर्यो।
अब तपाईँले
अब स्टुडेन्ट
त्यही त कमजोरी
यसो गर्नु सर,
हामी थपिसकेको छौँ।
त भएछ नि त सर, कमजोरी त भयो नि त होइन हजुर।
सुन्नु सर, अब यो तपाईँहरूले बन्द कोठामा राखे यसलाई यो सेटिङमा हानेको 7%लाई पनि गर्नुहुन्छ कि टोटल रि गर्नुहुन्छ?
अब यो सुन्नु सर,
म तपाईँसँग अनिल सर र तपाईँहरू सबै एक्लै फेरि
होइन, त्यो चाहिँ भन्नु न, तपाईँहरूले
त्यो बस्ने कुरा फरक भयो
होइन,
सेटिङमा पठाएको
तपाईँले भन्ने कुरा तपाईँले
होइन
मात्रै गर्नुहुन्छ कि?
भन्नुपर्छ है।
15% पुऱ्याउनुपर्छ हामीले होइन। त्यसमा आवश्यक र जो निफ्टी स्टुडेन्टले पाउनुपर्छ।
हो, खुल्ला ठाउँमा
निजी स्टुडेन्टले पाउनुपर्छ
खुल्ला ठाउँमा
हुनुपर्छ सर, खुल्ला ठाउँमा
सर।
तपाईँहरूको प्रतिनिधि अन्य विद्यार्थी होइन, तपाईँहरू पनि हुनुपर्छ ताकि सुन्नु
हामी भए होस् नभए होस् हामी हुनुपर्छ आवश्यक छैन, जसले पाउने त्यसलाई दिनुहोस्।
हामीलाई
र भोलि तपाईँहरूले क्वेसन उठाउन नपर्ने गरी
सुन्नु सर, हामीले
हो, त्यो गर्नुहोस्, हामी आउन आवश्यक छैन।
त्यो
शिक्षा त राम्रै दिइरहनु
विपन्न
गर्नुभयो भने हामी आउँदा पनि आउँदैन
भएको
र तपाईँहरूलाई मैले स्टुडेन्टको नेम लिस्ट र फोन नम्बर सहित
सर।
अनि तपाईँले नगरपालिकामा प्रस्तावित फी पनि हामीलाई राखिदिनुहोस् पर्सि। अहिले हजुरले दिन सक्नुहुन्न किन तपाईँहरूसँग डकुमेन्ट छैन होला,
छ म एकदम हतार भयो
अर्को कुरा
दिन सक्नुहुन्न, मलाई थाहा छ त्यो।
त्यो
तपाईँले पर्सि चाहिँ राखिदिनु होला।
सर अर्को कुरा सुन्नुहोस् है सर, यो ल्याब चार्ज भनेर तपाईँहरूले लिनु भएको छ नि, एनुअल फी लिइसकेपछि ल्याब चार्ज लिन पाइँदैन भनेको छ।
अनि सरलाई अर्को कुरा अर्को सर, तपाईँहरूले त जानकारी दिनु भएन, हामी चाहिँ यो स्टुडेन्टलाई बाँड्न पाउनुपर्छ।
यो कुरा पनि सच्याउनु होला है सर तपाईँहरूले।
सरले हामीले बाँड्न पाउनुपर्छ सर। हामी यो विद्यार्थीलाई यो तपाईँले छात्रवृत्ति
तिमीहरू स्कलरसिप तिमीहरूको
यसो
पाउनुपर्छ।
अधिकारबाट वञ्चित छौ भनेर चाहिँ भन्न पाउनुपर्छ सर।
सुन्नु, हामीले यो बाँड्छौँ सर। हामीले सुन्नुहोस्, तपाईँले पहिला सुरुमा आजै गर्नुहोस्, तपाईँको आज व्यस्तता कस्तो छ, तपाईँले आज के गर्नुहोस्, अर्कोलाई गर्नु विद्यार्थीलाई सूचनाको हकबाट तपाईँले महानगरमा जम्मा 72 जनाले बुझायो, मैले के गरौँ भन्ने होइन।
अर्कोलाई गर्नुहोस्, तपाईँ प्रिन्सिपलले गर्नुहुन्न होला नि त, अरू पनि होला म्यानेजमेन्ट टिम, तपाईँ कलेजमा
तपाईँले जुन मासिक शुल्क, वार्षिक शुल्क, प्रवेश पत्र लिने बेला जसरी बिल विद्यार्थीको हात हातमा अभिभावकलाई पुर्याउनुहुन्छ, त्यसरी मैले हाम्रो क्याम्पसमा छात्रवृत्ति खुलेको छ, महानगरले छात्रवृत्ति खुलाएको छ, अब मैले 7.2% निकालिएको छ। अब बाँकी रहेको स्कलरसिपको लागि चाहिँ हामी यो आवेदन खुलाउँदैछौँ। इच्छुक विद्यार्थीहरू, विपन्न विद्यार्थीहरू, गरिब विद्यार्थीहरू कतिजना हुनुहुन्छ, नपुगेको सङ्ख्यामा 100% स्कलरसिपै थप्ने गरेर तपाईँले नयाँ सूचना पार्टीमा हामी अर्कोचोटि आउँदाखेरि नयाँ सूचना सहित सूचना नागरिक बडापत्र या तपाईँका यो सूचना, यो जानकारी लिनका लागि यो सार्वजनिक संस्थानको मा शिक्षा नीति गरेको यो बनाउनुहोस्।
देख्न पाइयोस्। तपाईँहरू कहाँ फेरि एकाउन्ट सेसन मात्र हुन्छ सर, सूचना पेटी हुन्न, समस्या त्यहाँ छ नि सर।
यहाँ फेरि यसो हुन्छ, यहाँ विद्यार्थीलाई ल्याउँछ, अभिभावकलाई ल्याउने, अभिभावकलाई के गर्ने, विद्यार्थीको भविष्यको डर हुन्छ। विद्यार्थीको भविष्यका लागि के गर्नुहुन्छ, तपाईँहरूले अभिभावकलाई कन्भिन्सिङ गर्नुहुन्छ क्या। डिएभी कलेज हामीलाई थाहा छ सर, डिएभी कलेज ललितपुरमा शिक्षा क्षेत्रमा ठुलो योगदान, अतुलनीय योगदान पुर्याएको कलेज हो सर। यो यसले राम्रो पनि गरेको छ, विद्यार्थी हजारौँ विद्यार्थी पनि पढाएको छ। तर यहाँ शुल्क ठुलो सङ्ख्यामा लिएर चर्को शुल्क उठाएर र पाउनुपर्ने विद्यार्थीलाई पनि छात्रवृत्ति नदिएर मनोमानी ढङ्गले सर यो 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 सुन्नु सर,
यो ठ्याक्क हजुरले सूचना दिनुभएको भए म यो डेट अर्को राखिदिन्थेँ होइन, यो आफैले दिएको
यो त्योभन्दा कहाँ तपाईँहरूले हामीलाई बाटैबाट रोक्न कोसिस गर्नुहुन्छ सर, किन गर्नु भएको छ तपाईँहरू?
त्यही त मनोमानी ढङ्गबाट गर्नुभएको छ, यसलाई चाहिँ रोक्नु सर।
तपाईँहरूलाई पटक पटक तपाईँहरूलाई सम्पर्कमा, तपाईँहरू सम्पर्कमा आउनुहुन्न कहिले पनि।
जस्तै मलाई कसरी सम्पर्क गर्नुभएको छ
तपाईँ बाहेक अरू पनि छन् नि यहाँ प्रशासनको।
अब होइन, मैले प्लस टूको मात्रै कुरा गर्छु सर।
मैले तपाईँ अब
फेरि प्लस टूमा मेरो कुनै पनि साथीहरूले फोन गर्दा मैले रेस्पोन्स नगरी बसेको छैन।
सरलाई फेरि एउटा कुरा हामीले अनुरोध पनि गराइदिन्छौँ, सरको कलेजलाई मात्र होइन, ललितपुरका सम्पूर्ण कलेजहरू सुन्नुहोस्, तपाईँलाई फेरि हाम्रो कलेजमा आएर गर्नु, तर यो प्रारम्भिक चरणको गर्दाखेरि डिएबीले उदाहरणीय कार्य गरेर मैले सम्पूर्ण नियमहरू पालना गरेको छु, 15% 100% छात्रवृत्ति मैले दिएको छु भन्ने गौरव डिएबीलाई गर्न लायकको
अभियसली नि त्यो त तपाईँहरू डिस्क्रिमिनेसन गर्दै गर्नुहुन्न नि,
उदाहरण भन्नुहोस् तपाईँहरू।
होस्, उदाहरणीय बन्नुहोस्। सरलाई हाम्रो कुरा यही छ, यदि हामीले भनेका कुराहरू भएनन्, विद्यार्थीले 15% छात्रवृत्ति पाएनन्, जुन अब सरलाई 12मा दिएका छात्रवृत्तिहरूमा पनि हामी अनुगमन गर्छौँ सर।
एकदम अभियसली।
12मा पढेका यी विद्यार्थीहरूका अभिभावकका फोन नम्बरहरू पनि हामीसँग छन्, हामी फोन गर्छौँ। यदि 100% छात्रवृत्ति उहाँहरूलाई उपलब्ध गरिएका रहेनछन् र छात्रवृत्ति दिने, तर यो मासिक शुल्क हामी मान्दैनौँ सर, यो मासिक शुल्क मान्दैनौँ। मासिक शुल्क नमान्ने कुरामा तपाईँले दिनुभएका यी 52-51% छात्रवृत्ति पनि हामी मान्दैनौँ सर। तपाईँलाई कुनै सोर्समा आउलान्, कोही व्यापारी आउलान्, कोही समाजसेवी आउलान्, कोही विद्यार्थी नेता आउलान्, नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेता आयो भने केन्द्रीय कार्यालयलाई खबर गरिदिनुहोस्, नम्बर त्यहीँ छ। हामी केन्द्रबाट के गर्ने हिसाबमा अगाडि बढ्छौँ, हामी त्यस हिसाबमा कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। तपाईँलाई चन्दा आतङ्क यो विद्यार्थीलाई छात्रवृत्ति गर्नका लागि हामीले फोन गरेका हो, आएका होइनौँ सर।
को हुनुहुन्छ त्यो?
यो कुरा
राजेशजीको, प्रमोदजीको, मेरो हो सर। जसलाई गर्दा नि हुन्छ, तपाईँले हामी एउटै हो।
सरले यो कुरामा चाहिँ क्लियर रूपमा ढुक्क हुनुहोस् सर। यो कुरा फेरि यो आन्दोलन, यो साथीभाइ आएर मत्थर हुन्छ, यो गरौँला,
स्कलरसिप फिर्ता दिउँ भनेर फोन गर्नुहोस् सर। त्यो कल यो तपाईँको भर्ना डबल
होइन,
स्कलरसिप
भर्नालाई डबल भर्नाको पैसा फिर्ता दिउँ भनेर फोन गर्नुहोस्।
एकपल्ट अनि हामी तपाईँ मात्रै म तपाईँ कोर्डिनेसन एकजनासँग गर्छु।
तपाईँलाई म एउटा कुरा भन्छु सर, हामीलाई फोन के आओस् भन्ने चाहना छैन, अरू कारणले तपाईँको नआओस्।
डबल
हामीलाई फोन के आओस् भने हामीले चाहिँ डबल भर्ना पैसा ल्याएको थियौँ, त्यो पैसा फिर्ता गऱ्यौँ, राजेश, सरोज अथवा प्रमोद त्यो भनेर फोन आओस्। अरू कुनै कारणले हामीलाई फोन गर्नु तपाईँको र हाम्रो बाहिर गएपछि नाता होला सर, यो शैक्षिक कुरामा केही पनि नाता छैन सर।
त्यो गर्नु पर्यो। हामीले 15% पुर्याउँछौँ।
तपाईँ विद्यार्थी सङ्गठन, म टिचर, प्रिन्सिपल त्यो
त्यति शिक्षक र गुरुको बाहेक तपाईँले हामीलाई स्कलरसिप त्यो डबल भर्नाको पैसा फिर्ता गऱ्यौँ, स्कलरसिप क्लियर गऱ्यौँ, हेर्न आउनुहोस् त हाम्रोमा सूचना पार्टीमा अहिले सूचना पनि राखेका छौँ, यति विद्यार्थीले फ्री पायो भनेर कल आओस् त।
ठिक छ।
अरू
हामीसँग हुनुहुन्छ विद्यार्थी नेता प्रमोद राई। प्रमोदजी, खास यो डिएभी कलेजमा तपाईँ आउनुभएको रहेछ, खास के को लागि आउनुभयो, किन आउनुभयो?
नमस्कार, जय नेपाल। म प्रमोद राई, नेवी सङ्घ केन्द्रीय सदस्य। आज हामी यो डिएभी स्कुलमा कलेजमा आउनुको कारण चाहिँ हाम्रो नेवी सङ्घ केन्द्रीय कमिटीले चाहिँ एउटा अभियान सुरु गरेको छ। यो मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान अन्तर्गत हामी आज यस कलेजमा छौँ। हाम्रो यो अभियानको मुख्य उद्देश्य भनेको चाहिँ जुन सरकारको मापदण्ड छ 15% स्कलरसिप दिने भन्ने 800 भन्दा माथि विद्यार्थी भएको कलेजमा चाहिँ त्यो चाहिँ यहाँ भएको छ कि छैन भन्ने विषयमा चाहिँ हामी त्यो बुझ्न आएका हौँ। अर्को कुरा, एउटा कक्षाबाट अर्को कक्षामा जाँदै गर्दा पहिलो कक्षामा भर्ना गरिसकेको छ भने दोस्रो कक्षामा चाहिँ भर्ना गर्न पर्दैन, त्यो कुराहरू धेरै मान्छेहरूलाई थाहा पनि छैन र त्यो एडमिसन फी बारम्बार लिएको छ कि छैन त्यो भन्ने विषयमा पनि हामी बुझ्न आएका थियौँ। अहिले भर्खरै हामीले प्रिन्सिपल सरसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूसँग थुप्रै कुराकानी भएको छ, उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। अब यो हाम्रो जे जे मिस्टेक भएको छ, कमी कमजोरी भएको छ, त्यो हामी सच्याएर जान्छौँ भन्ने उहाँहरूले त्यो प्रतिबद्धता गर्नुभएको छ। चाँडै नै अब उहाँहरूले रिजल्ट दिने भन्नुभएको छ, हामी त्यो रिजल्टको पर्खाइमा छौँ।
अब यो कार्यान्वयन होला त? तपाईँहरू के आशावादी हुनुहुन्छ?
हामी एकदमै विश्वस्त छौँ। यो किनभने यो मैले भनेको अथवा कसैले भनेको कुरा होइन, यो शिक्षा ऐनमा यो कार्यविधिमा लेखिएको कुराहरू त उहाँहरूले यो राज्यमा रहिसकेपछि, यो राज्यमा उहाँहरूले यो संस्था चलाइसकेपछि त कार्यविधिभित्र नियमभित्र बसेर चलाउनु पर्यो नि त। त्यो भएर उहाँहरूले यो गर्नै पर्छ। नेवी सङ्घ यो लागू गर्नेमा एकदम प्रतिबद्धता
यदि कार्यान्वयन भएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी जे गर्न पनि तयार छौँ। यो कार्यान्वयन गराउनुको लागि, विद्यार्थीको हक हितको लागि हामी जे गर्न पनि तयार छौँ। तर यो जुन यो सरकारले दिएको यो सेवा सुविधा छ विद्यार्थीहरूले पाउने, त्यो पाउनै पर्छ। 1 2 3 पाउनै पर्छ। हामी त्यो अल्टिमेटम नै हो।
तपाईँहरूको यो अल्टिमेटम हो? कहिलेसम्म?
हामी सुरुमा त हामी कलेजसँग हामी समन्वय नै गर्छौँ। उहाँहरूले सहज तरिकाले यो गरिदिनु भयो भने त्यसमा हाम्रो कुनै पनि रहँदैन। तर उहाँहरूले अटेरी गर्नुभयो, मान्नु भएन भने हामी जुनै लेभलसम्म पनि गएर हामी यसको विरुद्धमा एकदम हिँड्छौँ।
यहाँ मात्रै होइन, हरेक ठाउँ विकृति विसङ्गति छन् भन्छन् होइन, तपाईँको पावर र पहुँचको भरमा स्कलरसिप पाउने कुरो जानकारी आइरहेको छ। अब यहाँ पनि त त्यही होला। अब यसको लागि के के छ आगामी कदमहरू तपाईँहरूको?
यो भर्खर यो अभियान चाहिँ भर्खर सुरु भएको हो। हामी एउटा कलेज अर्को कलेजलाई हामी टार्गेट गरेर मात्र जाँदैनौँ। हामी यो ललितपुर महानगरपालिकाभित्रको सबै कलेज र विद्यालय जान्छौँ। त्यस्तै काठमाडौँ महानगरमा पनि हाम्रा साथीहरू गएका छन्। यो देशव्यापी रूपमा नै हाम्रो अभियान जारी रहन्छ।
एकपटक कवि साहित्यकार उपेन्द्र सुब्बाको बच्चाको अथवा उहाँको छोरी हो के अरे होइन, उहाँको पनि यस्तै यहाँ भएको थियो, यही कलेज होइन त?
हो,
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
त्यो विषयमा चाहिँ अब हामीले खासै बोलिरहनु पर्ने, त्यो अगाडिको विषय हो हाम्रो। हामी जे अभियान हो हामी त्यो विषयमा मात्रै बोल्छौँ अहिले।
हस्, thank you.
स्कलरसिप तिर्छौ? पैसा तिर्छौँ कि तिर्दैनौ?
एक पैसा तिर्दैन,
एक पैसा तिर्दैनौ है?
जेरो हो,
जेरो हो। ल
कति दिनुपर्छ?
123। बाबुहरू यहाँ आऊ त,
यता आउँदैछन् अरू।
यहाँ आऊ। तपाईँहरूले छात्रवृत्ति पाउनु भएको छ कि छैन? पाएको छ? कति पाउनुहुन्छ? हजुर, 100% पाउनुहुन्छ? कति पाउनु भएको छ?
छात्रवृत्ति पाउँदा कति तिर्नुपर्छ?
56% पाउनु भएको छ। हो, यहाँनिर सुन्नुहोस्, तपाईँले पाउनु भएको 56% छात्रवृत्ति होइन, तपाईँले 100% पाउनुपर्ने हो है। तपाईँले यहाँ क्याम्पस प्रशासनलाई भन्न सक्नुहुन्न होला है, हामी विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्गठनबाट आएका हौँ।
यहाँ फोन नम्बर छ, यसमा फोन गर्नुहोस्,
तपाईँहरूलाई 100% छात्रवृत्ति पाउनुपर्ने हो। क्याम्पस प्रशासनले अलि लापरवाहीले तपाईँले 56% पाउनुभयो, त्यसको लागि 100% छात्रवृत्ति हुन्छ। जसले पाउनु भएको छ उहाँ साथीहरूलाई कलेक्ट गर्न भनेर भनिदिनुहोस् है। तपाईँहरूले पाउनुपर्ने अधिकारको कुरो हो, यो साथीहरूलाई पनि दिनुहोस् है।
साथीहरूलाई पनि देखाउने हो, एक दुईवटा दिनुहोस्।
ल है, ल पाउनुहुन्छ, त्यहाँ नम्बरमा सम्पर्क गर्नु है। तपाईँहरूले छात्रवृत्ति पाउनु भएको छ? ल, आफ्नो आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ। छात्रवृत्ति पाउनु भएको छैन भने छात्रवृत्ति पाउनुहुन्छ तपाईँहरूले। एप्लिकेसन चेक गर्नुभएको छैन भने क्याम्पसले सूचना निकाल्नुहुन्छ, त्यसमा भर्नु होला है। यदि तपाईँहरूलाई समस्या पऱ्यो भने तल नम्बर छ, छात्रवृत्ति पाउनु भएन भनेदेखि हामीलाई भनिदिनु, अरू साथीहरूलाई पनि यो बारेमा जानकारी गराउनु है।
तलबाट तल भएको नम्बरमा फोन गर्नु।
यो तपाईँहरूले पाउनुपर्ने नै छात्रवृत्ति है। प्रिन्सिपल म्यामसँग भेट हुन पाइएन, सरलाई प्रतिनिधि राखेर हामी यो कुरालाई चाहिँ सरले भनिदिनु होला। हामी नेपाल विद्यार्थी सङ्घ चाहिँ मेरो शिक्षा मेरो प्रश्न अन्तर्गतको हामी कार्यक्रममा छौँ। अहिले यो कार्यक्रममा चाहिँ ललितपुर महानगरपालिका अन्तर्गत पर्ने सम्पूर्ण स्कुल प्लस टूहरूमा हाम्रो यो अभियान छ। हाम्रो यो अभियानमा चाहिँ केही कुराहरू, मुख्य कुराहरू के छ भन्दाखेरि स्कुलतिरै म गएँ, प्लस टूतिर सरसँग गइनँ। स्कुलमा पहिला सुरुमा पहिलो प्राथमिकता भनेको छात्रवृत्ति वितरण गर्ने सवालमा रहेको छ र छात्रवृत्ति वितरण गर्नेमा तपाईँहरूले छात्रवृत्ति दिनुभएको लिस्ट पनि हामीसँग छ। कसैलाई 50% दिनुभएको रहेछ, कसैलाई 10%, कसैलाई 100% दिनुभएको रहेछ। र दोस्रो प्रश्न भनेको हामीले कक्षा 1मा विद्यार्थी भर्ना गरिसकेको छौँ भने कक्षा 2मा ऊ जाने बेला त्यसमा पनि विद्यार्थीहरूलाई मारमा पारेर दुई कक्षाको पनि भर्ना शुल्क, एडमिसन फी भनेर हामीले विद्यार्थीहरूसँग असुल्दै रहेछौँ। र तेस्रो कुरा के हो भन्दाखेरि विद्यालयमा पढाइ हुनुपर्ने हो। नेपाल सरकारको शिक्षा नियमावली अन्तर्गत विद्यालयभित्र ड्रेसको अनिवार्यता छ, तर यो टेलरबाट सिलाऊ भनेर तपाईँहरूले जानकारी गराइदिनु भएको छ। स्टेसनरी सामानहरू यो टेलर यो स्टेसनरी आइटमबाट लिदेऊ भनेर भन्नुभएको छ। त्यसका लागि चाहिँ हामी आएका हौँ। त्यो नेपाल सरकारको शिक्षा नियमावली अन्तर्गत जुन कुरा पर्दैन त्यो कुरा डिएबीले चाहिँ देशको शिक्षा नीतिभन्दा माथि बसेर काम गरिरहेकोले नेपाल विद्यार्थी सङ्घ अनुगमनमा आएको छ। र हामीले छात्रवृत्ति सवालमा तपाईँहरूले दिनुभएको छात्रवृत्तिको सङ्ख्या छ। सरले 1 to 4 मा आउनुभएको छ भने 1का विद्यार्थीहरूले स्कलरसिप पाउनुभएको छ। सरले यहाँ पनि हेर्न सक्नुहुन्छ, कसैलाई 100% दिनुभएको छ, कसैलाई 50% दिनुभएको छ। 50% दिनुपर्ने कारण के हो र 100% विद्यार्थी कस्तालाई दिनुभएको छ? काठमाडौँ महानगरपालिकामा घर भएर दिनुभएको छ हुम्ला, डोल्पा, जो साँच्चीकै दूरदराजबाट आएका विद्यार्थी, जसले पाउनुपर्ने विद्यार्थीहरूले छात्रवृत्ति नपाएको गुनासो हामीसँग आइसकेपछि हामी तपाईँसँग आएका छौँ है। कसैलाई तपाईँले 20% दिनुभएको छ, क्लास 2 का बच्चाहरूलाई कसैलाई 75, कसैलाई 40, कसैलाई 35 दिनुभएको छ। क्लास 3 का बच्चाहरूलाई पनि त्यही गर्नुभएको छ। शिक्षा नियमअनुसार तपाईँको स्कुलमा हुनुपर्ने अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 उपदफा 3 ले यदि तपाईँका विद्यार्थी सङ्ख्या 500 छन् भने 10% छात्रवृत्ति तपाईँले विद्यार्थी सङ्ख्याको दिनुपर्ने हुन्छ र 500 देखि 800% छन् भने 12% विद्यार्थीले छात्रवृत्ति तपाईँहरूले दिनुपर्छ र 800 भन्दा माथि भएका विद्यार्थी विद्यालयमा चाहिँ 15% छात्रवृत्ति पुर्याउनु पर्ने हुन्छ। तपाईँहरूले महानगरलाई बुझाएको जुन डिएभी सुशील केडिया विश्वभारती निजी शैक्षिक गुठीले वितरण गरेको छात्रवृत्तिमा हामीले यहाँ सङ्ख्या हेर्दाखेरि सो सङ्ख्याकोमा पनि छात्रवृत्ति प्रोभाइड नगराएको हो र तपाईँहरूले दिनुपर्ने छात्रवृत्ति कसैलाई 10%, कसैलाई 15% छात्रवृत्ति दिँदाखेरि शिक्षा नियमावलीले नि 100% छात्रवृत्ति दिनुपर्ने, तर तपाईँहरूले यसरी त्रुटिपूर्ण ढङ्गबाट कुनै व्यापारिक घरानाका व्यक्तिहरूलाई अथवा सोर्स फोर्सबाट आउने व्यक्तिहरूलाई अथवा धनी व्यक्तिहरूलाई नै छानी छानी चाहिँ 100% छात्रवृत्ति दिनुभएको छ र विपन्न दलित जेहेन्दार जुन साँच्चीकै दुर्गम क्षेत्रबाट आएका छन् ती विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिबाट पाउनु पर्ने सूचनाबाटै अलग गराएर तपाईँले छात्रवृत्ति वितरण गर्नुभएको छैन। यो मुख्यतया नेपाल विद्यार्थी सङ्घले छात्रवृत्तिको सवालमा जति विद्यार्थी भर्ना भएका छन् त्यसको 10% विद्यार्थीले निःशुल्क रूपमा छात्रवृत्ति प्रदान गर्नको लागि चाहिँ हामीले तपाईँहरूलाई यहाँ आएका हौँ र यो कार्यान्वयन पक्षमा तपाईँहरूले आफ्नो सरसल्लाह गर्नुपर्ने ठाउँहरूमा निकायहरूमा गर्नुहोस् र हामीलाई चाहिँ 15% छात्रवृत्ति पुर्याउने गरी र यो 25%, 10%, 15% हुने गरी होइन, यो कि त 100% पाउनु पर्यो र उसले के आधारमा पाएको छ भन्ने कुराको हामीलाई चाहिँ त्यसको जानकारी पनि गराइदिनु पर्यो। तपाईँलाई यहाँ म देखाइदिन पनि सक्छु कि 4 क्लासका विद्यार्थीहरूका लागि पनि यी 90%, 75%, 70%, कसैलाई 40 दिनुभएको छ, कसैलाई 20% दिनुभएको छ। यो कुराको उत्थान गर्नको लागि हामी आएका हौँ। तपाईँले 15% के का लागि दिनुभयो, 100% के का लागि दिनुभयो, यसको छानबिन गर्नको लागि हामी आएका हौँ। यो कुरालाई। र दोस्रो कुरा भनेको तपाईँले कक्षा 1 भर्ना गरिसकेपछि कक्षा 2 मा एडमिसन गर्दाखेरि जुन भर्ना लिनुभएको छ त्यो भर्ना चाहिँ तपाईँले विद्यार्थीबाट लिन पाउनुहुने छैन। एकपटक विद्यार्थीले भर्ना गरिसकेपछि एडमिसन फीका बहानामा बारम्बार रकम तिर्न त्यो न्यायोचित कुरा हुँदैन। त्यही भएर त्यो विद्यार्थीहरूले जसले विद्यार्थीले भर्ना गरेको छ त्यसको शुल्क फिर्ता गरिदिन र स्कलरसिपमा पाउनुपर्ने 100% स्कलरसिपै व्यवस्था गरी यो 90, 10, 70, 40लाई चाहिँ यिनीहरूको आधार के हो, 100% पुर्याएर छात्रवृत्ति वितरण गरिदिनको लागि यही कुरा भन्नको लागि चाहिँ हामी नेपाल विद्यार्थी सङ्घ तपाईँहरूसँग आएका छौँ। हामीसँग लिस्ट छ, यो तपाईँले प्रोभाइड गर्नुभएको अहिलेको छात्रवृत्तिको लिस्ट हो। यो तपाईँहरूले दिनुपर्ने 10% दिनुपर्नेको कारण के हो? छात्रवृत्ति नेपाल सरकारले 100% भनेको छ, 10% दिनुभएको छ। यो न्यायोचित कुरा विद्यार्थीका लागि पक्कै होइन। नेपाल विद्यार्थी सङ्घ यसको घोर भर्त्सना पनि गर्दछ र यो विरुद्धमा तपाईँले यो तपाईँलाई सचेतना भन्नुहोस्, चेतावनी भन्नुहोस्, यो हामी दुवै कुरा तपाईँबाट लिएर आएका छौँ। यो कुरा तपाईँले आफ्नो मातहतका मान्छेहरूलाई राख्नु पनि होला र यो कार्यान्वयन नभएको खण्डमा डिएबी कलेज प्रशासनलाई, डिएबी स्कुललाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले गर्नुपर्ने कुराहरू फेरि पूर्ण प्रतिबद्धता रूपमा आएन भने हामीले गर्नुपर्ने कारबाहीको जिम्मा डिएबी कलेजै हुन्छ र यसको बारेमा अब सरले आफूलाई थाहा भएको जानकारी गराइदिनुहोस्। धन्यवाद।
म थोरै भन्छु सर। हजुर। तपाईँलाई फेरि परिचय राखेँ म सरोज घोरासाइने, ललितपुर जिल्लाको नेवी सङ्घ अध्यक्ष, मेरो घर यहाँ हजुरले स्पष्ट भन्दा तपाईँको स्कुलका गतिविधिबाट म नजिक छु एकदमै। यहाँका लापरवाही प्लस पोइन्ट माइनस पोइन्ट दुइटैमा एकदमै नजिक छु, किनकि मेरा काका ठुल्बा छिमेकीका छोराछोरी स्कुलमा पढ्छन्। तपाईँहरूको लापरवाहीको त्यो मापन गर्ने हो त चरमै छ स्कुलको, किनभने उपेन्द्र सुब्बाका घटनादेखि तपाईँहरू कहाँ टन्न पैसा लिइन्छ, विद्यार्थी फेल हुन्छ, तपाईँहरू विद्यार्थीलाई टर्चर दिनुहुन्छ। तपाईँहरूको के हुन्छ भने तपाईँहरूको कस्तो हुन्छ, गाडी उड्यो भने चाहिँ ड्राइभरलाई दोष दिइन्छ गाडी एक्सिडेन्ट हुँदा, तर स्टुडेन्ट फेल भयो भने चाहिँ तपाईँहरूले लिनुहुन्न, प्रशासनले लिनुहुन्न, पढाउने टिचर कुन क्वालिटीको छ, उसले कस्तो पढाएको छ तपाईँहरू लिनुहुन्न। तपाईँहरू कसलाई लिनुहुन्छ? त्यो विद्यार्थीलाई टर्चर दिनुहुन्छ। त्यो सबै कुरा छोडिदिउँ। खैर, अहिले यो केन्द्रीय कमिटीको अभियानमा यो मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियानमा म पनि केन्द्रीय साथीहरूसँग म नजिकबाट तपाईँहरूको स्कुललाई चिने भएर दुई चारवटा क्वेसन तपाईँलाई गर्छु। तपाईँको सर्वप्रथम पोइन्ट वाइज भन्छु, तिनवटा पोइन्टको लागि म विशेष गरी हामी तिनवटा पोइन्टको लागि आएको छौँ। त्यो चरम गतिविधि त छोडिदिउँ, तपाईँहरूको कति छ कति छ कुरा गरेर साध्य छैन, धेरैवटा घटनाहरू पनि भइसकेका छन्, छोप्ने तपाईँहरू छोप्नुहुन्छ लुकाउनुहुन्छ, त्यो ठिक छ। हामी चाहिँ प्रिन्सिपल जो फर्स्ट यहाँ प्रिन्सिपल हो उहाँसँग कुरा गर्न चाहन्थ्यौँ, उहाँ हुनु भएन, किनकि उहाँहरू त नेपाल सरकारको कानुनभन्दा पनि माथि हुनुहुन्छ, हामी सरकारवाला त कुरै छोडिदिनुहोस्। मैले तपाईँलाई भने फर्स्ट छात्रवृत्ति अघि साथीले भने जस्तो तपाईँहरूकोमा 2200 समथिङ 2000 भन्दा माथि स्टुडेन्ट हुनुहुन्छ स्कुलमा, मैले ठ्याक्कै सङ्ख्या याद थियो मलाई। त्यसमा तपाईँहरूले स्कलरसिप दिनुभएको छ 10% भनेर, 10% होइन, तपाईँहरूको सङ्घीय ऐन अनुसार तपाईँहरूले चाहिँ 15% स्कलरसिप दिनुपर्छ। 10% दिएकोमा पनि तपाईँहरूले के गर्नुभएको छ, जो यहाँ पहुँच छ, जो तपाईँहरूको स्कुललाई जोगाइदिरहेको छ, जो तपाईँहरूको स्कुलको कालो करतुत छोपिदिरहेको छ, उहाँहरूको सिफारिसमा दुई पाँचजना धनाढ्यका छोराछोरीहरू स्कलरसिपमा पढिरहेका छन्। जो साँच्चीकै पाउनुपर्ने त्यो स्कलरसिपबाट वञ्चित छ, किनभने तपाईँहरूको स्कुलको कुनै पनि सूचना पार्टीमा स्कलरसिप सम्बन्धी सूचनै छैन, कहीँ पनि छैन। तपाईँहरूको डिएबीको कुनै पनि सूचना पार्टीमा नोटिस बोर्डमा स्कलरसिपको नोटिस छैन, कहिले पनि, अहिले मात्र होइन, कहिले पनि छैन। मैले नजिकबाट हेरेको छु। त्यो सूचनाको हकबाट वञ्चित गरेर थाहा नदिकन अभिभावकलाई यहाँ ल्याएर आएर इमोसनल ब्ल्याकमेल गरेर तपाईँहरूले फी उठाउनु भएको छ। त्यो तत्काल बन्द गर्ने एउटा पोइन्ट। जसले स्कलरसिप पाउने हो त्यसले पाउनु पऱ्यो, जो जेहेन्दार हो, जो गरिब हो, जो ट्यालेन्ट हो त्यसले पाउनु पऱ्यो, जो दलित हो त्यसैले पाउनु पऱ्यो, जुन क्याटेगोरीमा पाउनु पर्ने हो त्यसमा पाउनु पऱ्यो। पहिलो यो। दोस्रो, तपाईँको मलाई सबैभन्दा धेरै कम्प्लेन आएको तपाईँहरूको स्कुलको एक कक्षामा पढ्यो, तपाईँहरूको दुई कक्षाको पहिलो महिनाको बिल, तपाईँहरूको महिनाको फी कति छ सर टु क्लास?
2, class 2.
हजुर
Something around, how much is it? I think it's around 10,700, 10,700.
हो 10,000 छ, तर फर्स्ट बिल तपाईँहरूको 40,000 अब आउँछ, मैले देखेको छु बिल। किनभने त्यहाँ एनुअल फी जोडेको हुन्छ, त्यहाँ भर्ना फी जोडेको हुन्छ। नेपाल सरकारको शैक्षिक ऐनमा, शिक्षा ऐनमा लेखेको छ, नगरपालिकाको ऐनमा लेखेको छ, एकपटक भर्ना भइसकेपछि फेरि अर्को क्लासमा भर्ना फी नलिनुहोस् भनेर। त्यो हजुर
यसमा म थप्नु, त्यो हाम्रो पछि अब चेक गर्दा हुन्छ होइन।
हजुर,
एडमिसन चार्ज हरेक वर्ष छैन,
एनुअल फी भनेर तपाईँहरूले लिनुभएको छ, एनुअल फी भनेर लिनुभएको छ।
एडमिसन चार्ज छैन,
एनुअल फीको पनि नियम छ, एक महिनाको 2 महिनाको फी बराबर कम बढीमा 2 महिनाको फी लिन मिल्छ शिक्षा ऐनमा।
एडमिसन चार्ज छैन।
तपाईँहरूले त्योभन्दा बढी रकम लिनुभएको छ। म तपाईँहरूको बिल छ मसँग, म त्यतिकै तपाईँहरूकोमा आएको छैन, बिल छ मसँग। तपाईँहरूले 40,000 भन्दा अब पैसा लिनुहुन्छ, माथि पैसा लिनुहुन्छ फर्स्ट महिनाको फी। त्यो भर्नाको फी सबै विद्यार्थीलाई डबल भर्नाको फी तत्काल फिर्ता गर्नु पऱ्यो। सेकेन्ड यो भयो। थर्ड, तपाईँहरूको यहाँ स्कुलमा लाइब्रेरी सामग्री, बुक, कपी, कलम र ड्रेस तपाईँहरूले यही स्कुलबाट लिनुपर्ने नियम छ। तपाईँहरूले कपी यहीँ किन्नुपर्छ, यहीँ विद्यार्थीले बुक यहीँ किन्नुपर्छ। त्यो शिक्षा ऐनमा नबेच्नु भनेको छ। तपाईँहरूले व्यापार गर्नुभएको छ, त्यो नगर्नु भनेको छ, त्यो तत्काल बन्द गर्नु पऱ्यो। यी तिनवटा कुराहरू तपाईँले डिएबीको सरकारवालालाई कति दिनभित्र बुझाउनुहुन्छ, कति दिनभित्र हामीलाई रिजल्ट त्यो पैसा डबल भर्नाको फिर्ता, छात्रवृत्तिको त्यो चाहिँ जुन जसले पाउनुपर्ने हो त्यसलाई दिनुहुन्छ, र यो लाइब्रेरीको व्यापार कहिले बन्द गर्नुहुन्छ? यी तिनवटा क्वेसन गर्न आएको छौँ। सरलाई यहाँ निवेदन गरेँ।
हुन्छ, हामीले ठिकैको छ कुरा, ठाउँमा हामी कुरा पुऱ्याइदिन्छौँ, त्यसमा चाहिँ हामी छलफल गर्छौँ के छ।
हजुर हजुर सर, कुरा होइन सर, तपाईँहरूले चाहिँ यो काम हुनु पऱ्यो। अब कति दिनभित्र हुन्छ भनेर तपाईँले जवाब दिनु पऱ्यो, अथवा कहिले दिनुहुन्छ?
मेरो अहिले तपाईँले भनेको कुराहरू मैले राखेको छौँ, त्यो चाहिँ हामी कुरा ठाउँमा पुऱ्याइदिन्छौँ। त्यसपछि के हुन्छ हामी हजुरलाई खबर गर्छौँ। हुन्छ,
होइन, सरले अघि सुरुमै भनिसक्नुभयो मबाट अब यस्तो हो यस्तो हो भनेर आउँदैन।
तपाईँ सूचनाको माध्यम मात्र हो
मभन्दा माथि अरू कोही छ, प्रिन्सिपल म्याम हुनुहुन्न भन्नु भइसक्यो।
मात्र मैले भनेको
त्यही भएर तपाईँबाट हामीले त्यति धेरै त्यो जवाफ एक्सपेक्टेसन गरे होइन। हाम्रो कुरा के हो त्यो राखे मात्रै हो। हजुरले नोट गर्नुभएको छ। यी कुराहरूलाई सिरियसली लिइदिएर प्रिन्सिपल म्यामसँग आज हुन्छ आजै बसेर हामीलाई 1 2 3 2-3 दिनभित्रैमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो गर्दैछौँ, यस्तोको लागि यस्तो भनेर तपाईँहरूले हामीलाई केही म्यासेज फ्लो गर्नु होला।
एकदम एकदम एकदम।
त्यसपछि फेरि अनि प्रिन्सिपल म्यामसँग बसौँला।
सरलाई। अनि अर्को एउटा तपाईँलाई पर्सनली मैले भने, स्कलरसिपको सूचनाको हकबाट विद्यार्थीलाई वञ्चित नगर्नुहोस्। तपाईँहरूको सूचना पार्टीमा स्कलरसिपको नोटिस हुनु पर्यो क्या सर। त्यो चाहिँ तपाईँले कसैलाई सोध्नु पर्दैन, त्यो हाम्रो अधिकार हो, तपाईँले गर्नुपर्ने कर्तव्य हो, त्यो चाहिँ तत्काल गर्नुहोस् सर। नोटिसै नराखिकन तपाईँहरू बन्द कोठामा किन स्कलरसिप वितरण गरिरहनु भएको छ? के बाध्यता पर्यो तपाईँहरूलाई? हामीसँग भन्नुहोस्। स्कलरसिप जसले पाउनुपर्ने हो त्यसलाई किन दिइरहनु भएको छैन?
सरलाई एउटा कुरा यहाँ देखाइदिन्छु सर। तपाईँले माइनर उठाउनु भएको छ 2081 साल असार 30 गते, वडा अध्यक्ष सहितलाई राख्नु भएको छ, तर वडा अध्यक्षको साइन छैन। हेर्नुहोला, तपाईँले गरेर निर्णय गरेर पठाउनु भएका छात्रवृत्तिहरूको कुराहरू राम्रोसँग हेर्नुहोस्। यो कुरा पनि तपाईँले दिनुभएको छात्रवृत्तिको सङ्ख्या यदि जस्तो 50, 25, यो के आधारमा दिनुभयो? स्कलरसिप भनेको हामीले बुझेको स्कलरसिप भनेको 100% छात्रवृत्ति हो। सो विद्यार्थीले चाहिँ 100% छात्रवृत्तिमा पढेर ऊ जेहेन्दार छ, अपाङ्ग छ, जनजाति छ, दलित छ, मुस्लिम छ, मधेसी छ, पिछडिएको वर्गबाट आएको छ भने ती विद्यार्थीले 100% शुल्क पाउनुपर्ने हो। तपाईँका स्कलरसिपहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कुरामा। र फेरि एउटा कुरा, नेपाल विद्यार्थी सङ्घ डिएभी कलेजमा आएर छात्रवृत्तिका कुराहरू मात्र गरिरहेको छैन। यो सिङ्गो महानगरपालिकाभित्र अन्तर्गत पर्ने सम्पूर्ण कलेज र सम्पूर्ण स्कुलहरूको लागि हो। यो तपाईँलाई मात्र नेपाल विद्यार्थी सङ्घले आएर यो दुःख गर्यो भन्ने कुरा नगर्नुहोस्। र फेरि अर्को कुरा पनि तपाईँहरूले राम्रोसँग एडमिनिस्ट्रेसनलाई भनिदिनुहोस्, हामी यहाँ चन्दा उठाउन आएका होइनौँ, हाम्रा दुई चारजना विद्यार्थीलाई स्कलरसिप पारिदेऊ भन्न आएका पनि होइनौँ। यो हामीले नितान्त रूपमा जसले पाउनुपर्ने हो, जुन लक्षित वर्गलाई का लागि नेपाल सरकारले शिक्षा नीति अन्तर्गत छात्रवृत्ति प्रणाली राखेको छ, ती लक्षित वर्गले पाउनका लागि हो, ती साँच्चीकै गरिब विद्यार्थीका लागि हो। यहाँ हामीले देखेका छौँ यो 100% पाउनेमा ललितपुर महानगरपालिकामा घर हुने, वडा अध्यक्षले विपन्नता भएको सिफारिस बनाउने र ती विद्यार्थीलाई पहुँचका आधारमा चाहिँ 100% दिने र साँच्चीकै दूरदराजबाट आउने विद्यार्थीका अभिभावकलाई चाहिँ छात्रवृत्ति कम सङ्ख्यामा गर्ने भनिएको छ।
दाइ हेलो, हजुर दाइ, हेलो हेलो।
यो कुरा तपाईँहरूकै लिस्टमा हो, तपाईँहरूले हेर्नुहोस्। तपाईँका सञ्चालक समितिका अनिल कुमार कडेरियाकादेखि लिएर सम्पूर्ण डकुमेन्टहरू हामीसँग छन्। यी डकुमेन्ट नेपाल सरकारको कानुन विपरीतका कुराहरू छन् र तपाईँले पूर्ण रूपले छात्रवृत्ति प्रदान गर्नको लागि तपाईँले पूर्ण रूपको छात्रवृत्ति, यो 20% 10% छात्रवृत्तिले मान्दैनौँ। यदि दिनुपर्ने विद्यार्थी हो भने 100% दिनुहोस्, नदिनुपर्ने विद्यार्थी पहिचान गर्नुहोस्। यहाँ पहिचान गर्नलाई वडा अध्यक्ष, अभिभावक, महानगर प्रतिनिधिहरू सबै हुनुहुन्छ। तपाईँले यही माइनटमा पनि हेर्नुहोस्, वडा अध्यक्षको साइन बिना यो रुजु गराउनु भएको छ। यो तपाईँले महानगरलाई बुझाएको लिस्ट हो, यो हामीले आफूले बनाएको लिस्ट होइन, यो तपाईँकै कलेजले प्रोभाइड गरेको लिस्ट हो। यो लिस्टमा तपाईँले दिनुभएको छात्रवृत्ति 10% छात्रवृत्ति कहीँ हुन्छ? यो तपाईँले दिनुपर्ने, तपाईँको प्रशासनले दिनुपर्ने व्यक्तिगतको सम्बन्धको आधारमा 10% छात्रवृत्ति दिनुभयो होला,
5, 10 तपाईँले दिनुहोस्, तर जो ऐनमा छ, जो नेपाल सरकार र महानगरको ऐनमा छ, त्यो जति सङ्ख्या पाउनुपर्ने हो त्यो सबैले 100% पाउनुपर्छ, त्यो 15%ले 100% पाउनुपर्छ। यो तपाईँले 10, 20, 50, 60, 80 कति दिनुहुन्छ त्यो तपाईँको पर्सनली प्रशासनले दिने कुरा हो। जुन ऐनमा भएको कुरा जति सङ्ख्या हो त्यतिले 15% पाउनुपर्छ।
100% पाउनुपर्छ। यो कुरा फेरि यताउता दायाँ बायाँ हामी हुँदैनौँ सर यो कुरामा। र यहाँ प्लस टूको सरले पनि हामीलाई भन्नुभएको छ, मैले समन्वय गरेर म तपाईँहरूलाई आइतबार खबर गरिदिन्छु भनेर भन्नुभएको छ। यदि यो कुरामा शिक्षा ऐनबाट पनि माथि बसेर डिएबीले त्यस्ता गतिविधिहरू सञ्चालन गरिरहेको कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घ मुख दर्शक बनेर बन्न सक्दैन र बन्दा पनि बन्दैन। त्यसबाट पुग्ने क्षति फेरि प्रशासनलाई हामी स्वयं जिम्मेवारी दिनेछौँ र विद्यार्थीले, असली विद्यार्थी, वास्तविक विद्यार्थी जो भिक्टिम छन् ती विद्यार्थीलाई चाहिँ छात्रवृत्ति पूर्ण रूपले प्रदान गरियोस्। र तपाईँले भने जस्तो नहोस् सर, तपाईँले एक कक्षा 1बाट 2 कक्षामा भर्ना गर्न एडमिसन चार्ज लिएको छैन भने नहोस्, हामी त्यो पनि चाहन्छौँ। एउटा ललितपुरको यो क्याम्पसमा, यो स्कुलमा ऐतिहासिक स्कुल पनि हो, यहाँ धेरै दक्ष जनशक्ति उत्पादन पनि गर्नुभएको छ, देशलाई चाहिने एउटा राम्रो जनशक्ति उत्पादन पनि गरिदिनु भएको छ। त्यसका लागि नेपाल विद्यार्थी सङ्घ धन्यवाद पनि दिन्छ तपाईँहरूलाई। तर त्यो धन्यवाद ग्रहण गर्दै गर्दाखेरि पनि विद्यार्थीले पाउनुपर्ने आवश्यक आधारभूत छात्रवृत्ति कुराहरू र विद्यार्थीले पाउनुपर्ने यहाँ सुनिन्छ, मनोवैज्ञानिक टर्चर दिइन्छ, अभिभावकलाई पनि भन्ने कुराहरू सुनिन्छ। ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर सरले चाँडोभन्दा चाँडो यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नतिर लागिएन भनेदेखि उत्पन्न हुने परिस्थितिको जिम्मेवार नेपाल विद्यार्थी सङ्घले, केन्द्रीय कमिटीले गराउने प्रति घटनाका जिम्मेवार चाहिँ क्याम्पस प्रशासन रहन्छ। यो कुरामा सरहरूले क्लियरली रूपमा भन्नुहोस्, हामी व्यापारिक धनडाको यो कलेजमा मात्र आएर गरेका होइनौँ। यो कलेज कुनै संस्थाले चलाउला, कुनै व्यक्तिले चलाउला, हामी व्यक्तिको पछि आएका होइनौँ। जुन जेहेन्दार विद्यार्थी, गरिब विद्यार्थीले पाउनुपर्ने छात्रवृत्तिका कुराहरूको सवालमा हामी आएका हौँ। त्यो कुराको निवारण चाहिँ गर्नुपर्ने काम क्याम्पस प्रशासनले, स्कुल प्रशासनले गरोस्। यो कुरालाई चाहिँ सिधा कुरा सरले अब अघि हामी गेटमा जाँदाखेरि पनि सुन्नुभयो नि सरहरू, हामी पम्पलेट बाँड्न आएका होइनौँ सर, हामी साँच्चीकै विद्यार्थीका लागि, हितका लागि आएका हौँ। यो विद्यार्थीको ल्याएर हामीलाई यति चन्दा दे, उति चन्दा दे, अरू विद्यार्थी सङ्गठन जस्तो हामी चन्दा माग्ने सङ्गठन, विद्यार्थी सङ्गठन होइन। हामी काम गर्छौँ र यसको तपाईँले आफ्नो मातहतका निकायमा भन्नुहोस्। यदि हामीलाई यसका जवाफ चाहिँ आएन र यो कुराहरूको छानबिन भएन, छात्रवृत्ति विद्यार्थीले पाएनन्, अभिभावक र विद्यार्थीका गुनासाहरू आइरह्यो भनेदेखि चाहिँ यो क्याम्पस, यो डिएभी कलेज, यो शिक्षा क्षेत्रमा ललितपुरको अहिलेसम्म धरोहर थेगिरहेको स्कुललाई हामीले पछि दुःख दिने वातावरण नबनोस्। सरलाई यति भन्छौँ। धन्यवाद सर।
हस्, धन्यवाद।